नमस्कार नमस्कार साथी। शिक्षा ऐन 2028 यसमा कतिवटा दफा रहेका छन्, कहिले प्रमाणीकरण भयो भन्ने जस्ता कुराहरू साथीहरूलाई यादै छ। 2028 साल 5 को महिना 24 गते लाल मोहर र प्रकाशन भएको। लाल मोहर कहिले भएको भन्दा यति बेला भएको। यो यसका 21वटा दफाहरू रहेका छन्, 21वटा दफाहरू रहेका छन्। यो हालसम्म 9 पटक संशोधन भएको छ। यो संशोधन 9 पटक कहिले भयो? 2074-76 मा भयो। 9औं संशोधन कहिले भयो हैन? 9औं संशोधन कुन मितिमा भयो? 2074-76 सालमा भयो। यसमा आधारभूत शिक्षा भनेको के हो भन्ने सन्दर्भमा हामीले कुरा गरेका छौँ। आधारभूत शिक्षा भनेको कति कक्षादेखि कति कक्षासम्म? आधारभूत शिक्षा भनेको प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म है, कतिसम्म? कक्षा 8 सम्मको शिक्षालाई आधारभूत शिक्षा। यस अनुसार के भनिन्छ त भन्ने कुराहरू सोध्न सक्छ। साथीहरूलाई यो कण्ठ छ है। आधारभूत शिक्षा भनेको के हो? माध्यमिक शिक्षा भनेको के हो सर भन्नुभयो भने माध्यमिक शिक्षा भनेको कक्षा 9 देखि 12 सम्म माध्यमिक शिक्षा भनिन्छ। शिक्षक भनेको कस्तो हो? शिक्षक भनेको विद्यालयको अध्यापक हो। अध्यापन गर्ने मान्छेलाई अध्यापक भनेर भन्छन्। त्यो शब्दले प्रधानाध्यापक समेत बुझाउँछ। प्रधानाध्यापक समेत के हो? अध्यापक हो अथवा शिक्षक हो। ल, अहिलेसम्म भएको विषयवस्तु साथीहरूलाई यति भने मैले। अनि यसको संरचना कति हो सर भन्नुभयो भने यो 9 वर्षको, यो साथीहरू 9 वर्षको, अनि यो 4 वर्षको गरेर 9 + 4 हुन जान्छ। तर यस्तो माध्यमिक शिक्षाको प्रकार भनेर यहाँ पढ्छ। शिक्षाका प्रकार भनेको साधारण माध्यमिक हैन, त्यसै गरी संस्कृत माध्यमिक, प्राविधिक तथा व्यावसायिक माध्यमिक। तर त्यस्तो प्राविधिक तथा व्यावसायिक माध्यमिकमा चाहिँ 1 वर्षको के हुन्छ साथीहरू? के हुन्छ? व्यवहारिक अभ्यास हुने व्यवस्था रहेको छ। ल, यो कुराकानी साथीहरूलाई कण्ठ छ है। ओके, ल यो साथीहरूलाई कण्ठ छ। यो कुराकानी के हो भन्नु होला भने आधारभूत शिक्षा, माध्यमिक शिक्षा, अनि यो कहिले आयो, कहिले प्रकाशन भयो, लालमोहर कहिले आयो, यसको लागू सोध्न सक्छ। लागू कहिले भयो भने 2028 साल कहिले? 7 को महिना 15 गते। र कति कति जिल्लामा लागू भयो? सर्वप्रथम 2वटा जिल्लामा। कुन कुन जिल्लामा हो? चितवन र कास्की जिल्लामा। चितवन र कास्की जिल्लामा। साथीहरूले सम्झाउनु पर्ने विषयवस्तु यो हो है। अब यो कसरी कसरी लागू भयो त भन्दा हामीले 2, 13, 16, 20, 24 भनेर याद गर्छौँ होइन। 2, 13, 16, 20, 24 यो भनेको के हो? पहिलो पटक 2 जिल्लामा, दोस्रो पटक 13 जिल्लामा, तेस्रो वर्ष 16 जिल्लामा, चौथो वर्ष। ल, कुन संशोधनले यो व्यवस्था गरेको? यो 8औं संशोधनले गरेको व्यवस्थापन हो। 8औं संशोधनले गरेको व्यवस्थापन त्यो हो साथीहरू। ल, 8 + 4 कसको संरचना हो भन्नुभएको छ? 8 + 4 चाहिँ हाम्रो एसएसआरपी को संरचना हो साथीहरू। एसएसआरपी को संरचना, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 को संरचना एउटै हो है। ओके, ल मेटौँ साथीहरू, मेटौँ। ल, अब हामी राष्ट्रिय परीक्षा बोर्डकोतिर जान्छौँ। अहिलेको कुन हो? अहिलेको यही हो 9 + 4। र हामीलाई सोध्यो भने बरु यतातिरको सोध्न सक्छ। कसको भने नि साथीहरू, यो राष्ट्रिय पाठ्यक्रम प्रारूपको संरचना साथीहरूलाई सोध्न सक्ने चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूपको, राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार चाहिँ के छ भने 8 1 + 8 + 4 रहेको छ। 1 + 8 + 4 चाहिँ यो राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार विद्यालय शिक्षाको संरचना है। विद्यालय शिक्षाको संरचना यो चाहिँ यो के हो सर भन्नुभयो नि, 2 13 15 16 के अरे 2 13 16 20 24 भन्यो भने यो के हो त? यो चाहिँ शिक्षा ऐन लागू भएको। कसरी कसरी लागू भयो? 5 वर्षमा बिस्तारै बिस्तारै लागू भयो। राष्ट्रिय शिक्षा पद्धतिको योजना एनएसपी जहाँ लागू भयो त्यहीँ त्यहीँ शिक्षा ऐन लागू हुँदै हुँदै गयो। त्यसो भएर एनइएसपी र यो एउटै हो, 2 13 16 20 24। ओके, अब हालको संरचना एसएस प्रारूप अनुसार एसएसडिपी अनुसार त त्यसरी हामीलाई संरचना भनेको छैन है। ल, शिक्षा ऐन 2028 मा कतिवटा दफा रहेका छन्, कतिवटा ऐन के अरे कतिवटा दफा रहेका छन्, कहिले लालमोहर प्रकाशन भयो, कति पटक संशोधन भयो हैन, 9 पटक संशोधन भयो। शिक्षा ऐन र शिक्षा नियमावली 9 9 पटक र शिक्षक सेवा आयोग नियमावली 11 पटक संशोधन भइसकेको विषयवस्तु हो हैन। ल, परिच्छेद छैन यहाँ है, परिच्छेद छैन साथीहरू, जम्मा लागू भएको जम्मा दफाहरू 21 दफा छ। दफा 19 मा नियम बनाउने अधिकार छ, दफा 19 मा नियम बनाउने अधिकार छ, दफा 19 मा नियम बनाउने अधिकार छ। त्यही नियम बनाउने अधिकार प्रयोग गरेर नियमावली बन्छ। नियम बनाउने अधिकार हामीले नियमावलीमा पढाएको थियौँ नि, नियम बनाउने अधिकार, नियम शिक्षा ऐनको कुन नियम प्रयोग गरेर शिक्षा नियमावली बनेको हो, शिक्षक सेवा आयोग नियमावली हो भन्दा शिक्षा ऐनको दफा 19 मा नियम बनाउने अधिकार छ, त्यही नियम प्रयोग गरेर है त। ल, राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार 1 वर्षको प्रारम्भिक बाल शिक्षा, 1 वर्षको प्रारम्भिक बाल शिक्षा प्लस 8 वर्ष प्लस 4 वर्ष है। निर्मलाजी इन्द्र सरको कुरा गर्नु ल। ल ओके, यो चाहिँ शिक्षा ऐनमा भएको व्यवस्था हो। शिक्षा ऐनमा भएको हल्का व्यवस्था साथीहरूलाई मैले भने है। अब यहाँ भएका विभिन्न समितिहरूको बारेमा हेरौँ। विभिन्न समितिहरू भनेको कस्तो कस्तो समितिको व्यवस्थापन छ त यहाँ त होइन, के कस्ता चाहिँ समितिहरूको व्यवस्था छ भन्दा राष्ट्रिय परीक्षा बोर्ड छ है। शिशुको कति वर्ष हो भन्नु छ, 4 वर्ष उमेर नपुगेका बालबालिकालाई दिने शिक्षा शिशु हो। 4 वर्ष उमेर पुरा गरेकालाई चाहिँ प्रारम्भिक बाल शिक्षा हो है। स्थानीय सरकार सञ्चालन ऐन चाहिँ अनुसूचीमा के हुन्छ? जिल्लाहरू छ साथीहरू, जिल्लाहरू कुन कुन जिल्ला कहाँ कहाँ पर्छ होइन भन्ने कुराहरू छ। ल, अब राष्ट्रिय परीक्षा बोर्ड, ओके, केही छ यहाँसम्म साथीहरू भन्नुहोस् त, केही छ? के फरक छ सर ऐन र संरचनामा? सर झुकिन्छ भन्नुभएको छ। ओके, त्यो भनिदिन्छु म साथीहरूलाई। शिक्षाको संरचना, शिक्षाको संरचना शिक्षा ऐन अनुसार, शिक्षा ऐन 2028 अनुसार एक किसिमको हुन्छ है। राष्ट्रिय पाठ्यक्रम प्रारूप, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार अर्को थरी हुन्छ। के छ त है? एकचोटि के पठाउनु हो भनिदिनु भन्नुभएको छ। के पठाउने भने क्लासको क्वेसन यहाँ क्लासमा छिरिहाल्ने साथीहरू हेर्न पाएको छैन है, क्लासको क्वेसन हेर्न पाएको छैन। ल, शिक्षा ऐन 2028 अनुसार चाहिँ 9 + 4 छ। यहाँ चाहिँ के छ त भन्दा 1 + 8 + 4 छ। किन यसो भयो त है? 1 वर्षको प्रारम्भिक बाल शिक्षा, प्रारम्भिक बाल शिक्षा है, 8 वर्षको आधारभूत शिक्षा, कति कक्षादेखि कति कक्षासम्म? कक्षा 1 देखि 8 सम्म है। अनि 4 वर्षको माध्यमिक शिक्षा, यो भने कक्षा 9 देखि 12 सम्म हो। ल, त्यही भएर 1 + 8 + 4 भयो। क्यामेरा बिग्रिएछ अरे, यस्तो त हुनु नपर्ने। के भएको साथीहरू? एकचोटि है, पुग्नुहोस् है, है साथीहरू। ल, कति धेरै पढाइसक्नु हो भन्नुभएको छ। आजको टपिक के हो सर भन्नुभएको छ, शिक्षा ऐन 2028 देखेको छैन र? शिक्षा ऐन 2028 नौ संशोधन भनेको के हो त भन्दा 2074-76 मा भएको। अब शिक्षा ऐन अनुसार संरचना कस्तो भयो त? 9 वर्षको। 9 वर्षको कस्तो त? अघि भर्खरै लेखेँ नि, प्रारम्भिक बाल शिक्षादेखि 8 कक्षासम्म आधारभूत शिक्षा। अनि 4 वर्षको के? माध्यमिक शिक्षा। कति कक्षादेखि कति कक्षासम्म? कक्षा 9 देखि 12 सम्म। यही त हो कुराकानी। अब संरचना बुझियो कुरो। ल, यही हो साथीहरू। 9 + 4 भनेको के रहेछ त भन्दा 9 वर्ष भयो नि प्रारम्भिक बाल शिक्षादेखि 8 कक्षासम्म। प्रारम्भिक बाल शिक्षा भने 1 वर्षको, त्योभन्दा पछाडि 8 वर्षको, जम्मा 9 वर्ष भयो। यहाँ 9 वर्ष, यहाँ 4 वर्ष। दफा 5 भनेको छ के हो यसमा खाली हो भन्नुभएको छ। दफा 5 भनेको त्यो खाली हो साथी। केही केही दफाहरू के भयो हटाइयो बिचमा। अब हालको संरचना भनेर आयो भने उयो लेख्ने, किनभने यो 2076 साल 5 महिना 20 गते आएको हो है। 2076 साल 5 महिना 20 गते आएको राष्ट्रिय पाठ्यक्रम प्रारूप। तर शिक्षा ऐन 9 पटक कहिले संशोधन भयो? 2074 सालमा भयो, 74-76। त्यसैले अपडेटेड कुन हुन्छ? यो हुन्छ, पछि जन्मेको हो नि त यो।
ल साथीहरू, ल ए प्रासको यहाँ एकजना सरले फोन गर्नुभएको थियो, सरले पढाएको पढाएको आयो भनेर भन्दै हुनुहुन्थ्यो कि, त्यही भएर है। ल प्रासको चाहिँ सेकेन्ड पेपर सबै सरको किताबबाट आएछ, अनि फर्स्ट पेपर पनि पढाएको पढाएको आयो भने कोही दिएर आउने हुनुहुन्छ, जाँच दिएर आउने हुनुहुन्छ, परीक्षा दिएर आउने हुनुहुन्छ भने साथीहरू के छ कस्तो गर्नु हो भन्नु होला है। ल यो शिक्षा ऐनमा भएको व्यवस्थापन, शिक्षा ऐनमा र राष्ट्रिय पाठ्यक्रम प्रारूपमा संरचना नझुकिनु होला भनेर है। ओके, प्रास चाहिँ पढाएको पढाएको आयो अरे, सेकेन्ड पेपर चाहिँ बाट त क्वेसन सबै सबै किताबबाट आयो भनेर साथीहरूले फोन गर्नुभएको थियो कि। ल कहिले खुल्छ भन्नुभएको छ, अब अर्को वर्ष। ल कहाँको प्रास भन्नुभयो त बागमतीको प्रास थियो साथीहरू, आज 9 जना खुलेको थियो। ल अहिले क्वेसन ल्याउनुहुन्छ भनिदिउँला म के के आयो होइन। ल टेन सेटबाट परेछ है भन्दै हुन्थ्यो। ओके, राष्ट्रिय परीक्षा बोर्ड, राष्ट्रिय परीक्षा बोर्ड सम्बन्धी व्यवस्था यो कहाँ छ त भन्दा दफा 4 को कमा छ। दफा 4 को कमा बोर्डको गठन भनेको छ। यसको मुख्य काम के हो त? अब फेरि 9+4 र 8+4 मा नझुकिनु न है। 9+4 मा लुम्बिनी प्रदेशको प्रासको 16 गते र 8 अरे 18 गते छ वैशाखको है। ल अब यसको चाहिँ मुख्य काम के हो भनेर सोध्न सक्छ। हेर्नुहोस् है, यो राष्ट्रिय परीक्षा बोर्डको मुख्य काम के हो? यो 8औं संशोधनमा संशोधन भएको, यो कुरा बुझ्नु होला। राष्ट्रिय परीक्षा बोर्ड कहिले संशोधन भएको, कहिले संशोधन भएको मितिबाट चाहिँ यो आएको हो होइन भन्यो भने 8औं संशोधन। 8औं संशोधन कहिले? 2073 साल 3 को महिना 15 गते। अथवा राष्ट्रिय परीक्षा बोर्डको गठन, राष्ट्रिय परीक्षा बोर्डको स्थापना कहिले भयो भनेर आयो भने यो हुन्छ है। लागू मिति 2028 साल 7 को महिना 15 गते साथी। कर्णाली भोलि छ हो, हामीलाई पनि आउने आउने पढाउनुहोस् है भन्नुभएको छ। अब पढ्ने तपाईँहरूले हो साथीहरू, पढाउने काम सबै मैले पढाइहालेको छु। अब यसको राष्ट्रिय परीक्षा बोर्डको गठन गर्ने अथवा मुख्य ध्येय के हो त होइन भन्दा माध्यमिक शिक्षा परीक्षाको सञ्चालन, समन्वय, व्यवस्थापन, स स स स स बे भनेर भन्छौँ है। माध्यमिक शिक्षा परीक्षाको कसको भनेर सोध्यो भने माध्यमिक शिक्षा परीक्षाको ससबे, ससबे भनेर सम्झिने। ससबे, ससबे भनेको के हो? माध्यमिक शिक्षा परीक्षा। ए ल, सञ्चालन, समन्वय र व्यवस्थापन है। सञ्चालन, माध्यमिक शिक्षा परीक्षाको सञ्चालन अनि समन्वय र व्यवस्थापन। ससबेको काम कसले गर्छ साथीहरू? ससबेको काम चाहिँ राष्ट्रिय परीक्षा बोर्डको हो, मुख्य काम यो। र राष्ट्रिय परीक्षा बोर्ड कति सदस्य हुन्छ भनेर सोध्यो भने 13 सदस्य हुन्छ है। सोध्न सक्ने विषयवस्तु हो यो। अध्यक्ष को हुन्छ भनेर अस्ति भर्खर मध्य प्रदेशको प्रासमा सोधेको है। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष को रहन्छ भनेर सोधेको थियो। नेपाल सरकारले नियुक्त गरेको व्यक्ति भनेर सम्झाउनु पर्यो। नेपाल सरकारले नियुक्त गरेको व्यक्ति सोध्न सक्छ अध्यक्षको योग्यता कति हुन्छ भनेर। नेपाल सरकारले नियुक्त गरेको व्यक्तिलाई कसले नियुक्ति गर्छ? राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष कसले नियुक्ति गर्छ भनेर सोध्न सक्छ।
ल साथीहरू,
यल के
ल हल्ला नगर्नु,
फुल फर्म के लेख्नु?
हल्ला नगर्नु एकछिन। ल साथीहरू, यहाँ मैले क्वेसन हालिदिँदै थिएँ कि पेजमा। क्वेसन त साथीहरू होइन, सबै क्लासमै छलफल गरे मात्रै आएछ।
फेब्रुअरी हो
ए हल्ला नगर्नु। शिक्षाको सक्षमता भनेको के हो होइन? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले व्यवस्था गरेको आधारभूत शिक्षाका सक्षमताहरू बुझ्नु, परिपक्वता र सिकाइको अन्तर सम्बन्ध है, परिपक्वता र सिकाइको अन्तर सम्बन्ध छुट्याउनुहोस्। संवेग भनेको के हो? पूर्व बाल्यावस्थामा संवेगात्मक विकास कसरी हुन्छ? पेजमा राखेको छु है साथीहरू। सिकाइका अपवादहरू के के हुन्? क्रियापरक सम्बन्धन सिकाइ सिद्धान्त र अन्तर्दृष्टि सिकाइ सिद्धान्तमा फरक के पाउनुहुन्छ? उदाहरणसहित लेख्नुहोस्। अर्को साथीहरूलाई बिहान मैले भनेको थिएँ नि, प्रयत्न र भुलको सिकाइ सम्बन्धी सिद्धान्तको उल्लेख गर्दै शैक्षणिक कार्यमा यसको प्रयोग कसरी गर्न सकिन्छ? ल हेर्नुहोस् है, अभ्यासको प्रयोग लेख्नु पर्यो। पुरस्कार र दण्डको अवधारणा शिक्षण सिकाइमा किन पर्छ? मानव वृद्धि र विकासको तुलना गर्नुहोस्। ल हेर्नुहोस्, बिहान पढेको मेरो पेज रामचन्द्र खड्का।
फेब्रुअरी छ।
अर्को विकासका विशेषताहरू लेख्नुहोस्। ल हेर्नुहोस्, बिहान पढेको है।
हजुर।
पूर्व बाल्यावस्था र उत्तर बाल्यावस्थाको सुरक्षित विकासमा अभिभावक र शिक्षकले खेल्नुपर्ने भूमिका हिजो पढेको। कार्यमूलक अनुसन्धान किन गरिन्छ? घटनामूलक अध्ययन र कार्यमूलक अनुसन्धान बीच अन्तर सम्बन्ध छुट्याउनुहोस्। ल हेर्नुहोस् कान्छीजी, विद्यार्थी केन्द्रित शिक्षण विधि भनेको के हो? यसका विधिका फाइदा र बेफाइदा। अर्को बहुकक्षा शिक्षण भनेको के हो? कस्तो अवस्थामा बहुकक्षा शिक्षण प्रभावकारी हुन्छ? निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कनका बीच भिन्नता छुट्याउँदै होइन। धेरै साथीहरूलाई मैले भनेको थिएँ क्वेसन गाह्रो आउन्न, सजिलै आउँछ, तपाईँले लेख्न चाहिँ सक्नु पर्यो भनेको थिएँ साथीहरूलाई। शिक्षण सिकाइमा सूचना प्रविधिको उपयोग गर्नुपर्ने 5 कारण। शैक्षिक योजनाको अर्थ लेख्दै यसका महत्त्वहरू छोटकरीमा लेख्नुहोस्। कक्षाकोठा व्यवस्थापन भनेको के हो? कक्षाकोठा व्यवस्थापन गर्दा आइपरेका समस्या र समाधानका उपायहरू। शैक्षिक कार्ययोजना र शैक्षिक कार्ययोजना, शैक्षणिक सामग्री र शिक्षण विधि र मूल्याङ्कनमा अन्तर सम्बन्ध र उपादेयता उल्लेख गर्दै यसको उपयोगबारे समीक्षा गर्नु। प्रश्न यस्तो रहेछ होइन। सब्जेक्टिभको के अरे अब्जेक्टिभ त झन् सजिलो आयो। यहाँ मास्लोको हाइरार्की अफ निड्स कतिलाई थाहा थियो, मैले साथीहरूलाई सूत्र पढाएको थिएँ। सासूलाई यहाँबाट उच्चबाट मिलाउनुहोस्, क्रम मिलाउनुहोस् भनेर आएको थियो। सासूलाई प्रेम र स्नेह अनि प्रेम र सम्मान प्रकट गर्नुपर्छ भनेर सिकाएको थिएँ। यही प्रकटीकरणबाट यताबाट लाउने, प्रकटीकरण, सम्मान, प्रेम होइन चाहिँ सुरक्षा अनि सामाजिक के अरे शारीरिक आवश्यकता, यो ट्याक्क मिलाउनलाई सोधेको रहेछ। कुरो बुझ्नुभयो। अर्को षडानन्दले खोलेको विद्यालयको कुरा आएको रहेछ। त्यसै गरी अर्को कुरा चाहिँ के भन्दै हुनुहुन्छ साथीहरूले? हो, 2031 साल 11-12 निःशुल्क शिक्षाको उच्च शिक्षा नीति 2072 सालको उच्च शिक्षा नीति कहिले? 2072। यति त क्वेसन सोधेको रहेछ। उपादेयता भनेको उपयोगिता भनेको प्रश्न त ठिक रहेछ, अलिअलि लेख्न सकिने रहेछ। सासूलाई प्रेम र सम्मान प्रकट गर्नुपर्छ भन्ने थियो नि, यो मास्लोको हाइरार्की अफ निड्स साथीहरूलाई सिकाएकै हो नि। यसलाई यताबाट लाउने, यो उच्चबाट उतिर लगाउने। एक नम्बर भने तहगत सक्षमता भनेको के हो भनेको छ। सक्षमता भनेको के हो? कुनै तहका लागि ज्ञान, सिप, प्रवृत्ति होइन, केएसए भिएआर भन्छौँ नि हामीले, त्यही कुरा लेख्ने। र आधारभूत शिक्षाका सक्षमताहरू 12वटा छन्, तपाईँले मिलाएर लेख्नु होला। हो, केएसए भिएआर हो, 2 दिन मात्रै फरक हो साथी। यो कहाँको हो सर भन्नुभएको छ? यो चाहिँ बागमती प्रदेशको प्राविधिक सहायक होइन खुलेको थियो, त्यो चाहिँ आज परीक्षा भयो, त्यसमा सोधिएको प्रश्न हो है। ल, अब नेपाल सरकारले नियुक्ति गरेको व्यक्ति को हुने रहेछ? राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष हुने रहेछ। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष को रहने व्यवस्था छ भनेर सोध्यो भने नेपाल सरकारले नियुक्ति गरेको व्यक्ति हो। क्वेसन गाह्रो आउँदैन, सजिलै आउँछ, तपाईँलाई घुमाउँदैन, क्वेसन लेख्नु चाहिँ सक्नु पर्यो भन्नु भने साथीहरूलाई। अध्यक्षको योग्यता लेख्नु होला, अध्यक्षको योग्यता राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष हुनका लागि योग्यता हैन। 48 सम्म मिलाउनु भयो साथीहरूले भन्ने कुरो सुन्यो। अब के छ त्यो चाहिँ है। ल होइन होइन, त्यहाँ क्लिक गरेर हेर्नु न, क्वेसन नम्बर 13 सम्म होइन, त्यहाँ क्लिक गर्नु त एकचोटि थिच्नु त आइहाल्छ। ल ओके। अब यो मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर उत्तीर्ण गरेको, शिक्षा तथा परीक्षा सम्बन्धी क्षेत्रमा कम्तीमा 12 वर्षको अनुभव गरेको, 13 सदस्य हुनलाई 12 वर्ष अनुभव गरेको हुनुपर्छ भनेर सम्झने है। स्नातकोत्तर गरेको अध्यक्ष हुनका लागि योग्यता स्नातकोत्तर गरेको, मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर नगरिकन अध्यक्ष हुन पाइएन। अर्को कुरा के त भन्दा शिक्षा तथा परीक्षा क्षेत्रमा, सिप क्षेत्रमा, परीक्षा क्षेत्रमा कम्तीमा 12 वर्षको अनुभव भएको, 13 जनालाई तल आउने 12 वर्षको अनुभव लिएर आउने भनेर सम्झनु होला। 13 जना हुन्छ नि त जम्मा मान्छे है। प्रास भनेको के हो? प्रास भनेको प्राविधिक सहायक हो, गाउँपालिका नगरपालिकामा हैन, पाँचौँ तहको जागिर हो है। प्रास भनेको त्यही हो साथीहरू। शिक्षा पढेको मान्छेले भर्न पाइन्छ, लाइसेन्स चाहिँदैन, कम्तीमा 12 वर्षको अनुभव है त। 12 वर्षको अनुभव शिक्षा तथा परीक्षा क्षेत्रमा कम्तीमा सम्बन्धित क्षेत्रमा चाहिँ 12 वर्ष अनुभव गरेको। कसले नियुक्ति गर्ने? नियुक्ति शिक्षक सेवा के अरे राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको नियुक्ति कसले गर्छ भन्यो भने अध्यक्षको नियुक्ति नेपाल सरकारले गर्छ। तर अस्ति सोधेको क्वेसन यहीँबाट सोधेको थियो होइन, तर शिक्षक सेवा आयोगको नियुक्ति चाहिँ नेपाल सरकारले गर्छ, तर नियुक्तिको लागि सिफारिस समिति हो त्यो, लोकसेवा आयोग हो भनेर धेरै साथीहरू हुनुहुन्छ। नियुक्तिको लागि सिफारिस गर्न चाहिँ, नियुक्तिको लागि सिफारिस गर्न एउटा समिति हुन्छ, सिफारिस समिति। त्यो समिति कति सदस्य हुन्छ भने साथीहरू 3 सदस्य हुन्छ। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष नियुक्ति गर्नका लागि तलब कति हुन्छ सर भन्नुहुन्छ? तलब सुब्बा सर हुन्छ। केएसएभीएआर भनेको यस्तो हो नि त, केएसएभीएआर भनेको knowledge, skill, attitude, value, ability to do, ready to do, यसैलाई सक्षमता भन्छन् कि अहिले। अब नियुक्तिको लागि सिफारिस गर्न कतिसम्म सदस्य समिति हुन्छ त भन्दा 3 सदस्य समिति हुन्छ। 3 सदस्य समिति को को हुन्छन् त यहाँ सोध्न सक्छ है। प्रासको प्रदेशै पछि फरक फरक छ है। प्रदेश नम्बर 1 के अरे कोशी प्रदेशमा एउटा मात्रै छ पेपर, रिटर्न हुँदैन। अरू अरू प्रदेशमा रिटर्नको व्यवस्था पनि छ। भोलि हुँदैछ कर्णाली प्रदेशको प्राविधिक सहायकको, त्यहाँ रिटर्न पनि हुन्छ, अब्जेक्टिभ पनि हुन्छ। नियुक्तिको लागि सिफारिस समिति अध्यक्ष चाहिँ लोकसेवा आयोगको अध्यक्ष हुन्छ। नियुक्तिको लागि सिफारिस गर्ने समितिको अध्यक्ष को हुन्छ? लोकसेवा आयोगको अध्यक्ष हुन्छ। लोकसेवा आयोगको अध्यक्ष। नियुक्तिको लागि सिफारिस समितिको अध्यक्ष को हुन्छ? लोकसेवा आयोगको अध्यक्ष हुन्छ। 35 वर्ष उमेर हद हुन्छ साथीहरू। प्रास कसले लड्न पाउँछ भन्नुभएको छ? प्रास चाहिँ +2 11 12 एजुकेसन पढेको मान्छेले प्रास भर्न पाइन्छ, लाइसेन्स चाहिँदैन। एजुकेसन पढेको जोसुकैले, 1 इयर बिएडको 1 इयर बिएड गरेको जोसुकैले भर्न पाइन्छ, एजुकेसन नपढे पनि। र 2 जना सदस्य हुन्छन्। 2 सदस्य चाहिँ को हुन् त भन्दा ख्यातिप्राप्त शिक्षाविद, ख्यातिप्राप्त शिक्षाविद 2 जना हुन्छन्, एक महिला सहित। एकजना महिला चाहिँ अनिवार्य चाहिन्छ। तर कसले मनोनित गर्ने त? मन्त्रालयले मनोनित गर्ने। शिक्षा मन्त्रालयले मनोनित गरेको 2 जना, यिनीहरू यो सिफारिस समितिलाई पनि मनोनित पूर्णता दिनका लागि मनोनित गरिएको हुन्छ होइन। यो कुरा बुझ्ने। ल, प्रदेश नम्बर 2 को चाहिँ भएको छैन परीक्षा, 78 सालको परीक्षा भयो, 79 सालको परीक्षा बाँकी छ। ओके, ल यसलाई भन्छन् अध्यक्षको योग्यता। अब लेखिसक्नु भएको छैन होला होइन। ल, यो चाहिँ के रहेछ त भन्दा शिक्षा तथा परीक्षा क्षेत्रमा 12 वर्षको अनुभव गरेको, नियुक्ति कसले गर्ने? नेपाल सरकारले गर्ने, हटाउने पनि नेपाल सरकारले है। यो राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष हटाउन कसले सक्नेछ भन्यो भने अध्यक्ष नेपाल सरकारले नै हटाउन सक्नेछ। मनोनित 5 जना हुन्छन्, बोर्डबाट मनोनित 3 जना, मन्त्रालयले मनोनित 2 जना है त। र नियुक्तिको लागि सिफारिस समिति, जम्मा शिक्षा ऐनमा सिफारिस समिति 3टा छ साथीहरू। एउटा शिक्षक सेवा आयोगको अध्यक्ष सदस्य नियुक्ति गर्न सिफारिस, अर्को शैक्षिक गुणस्तर परीक्षण केन्द्रको लागि सिफारिस है, अर्को चाहिँ यसको लागि सिफारिस हो। यो कुरा साथीहरूले हेर्नु पर्यो। पदावधि 4 वर्षको छ साथीहरू। पदावधि भनेको जहिले पनि कसको हुन्छ? मनोनितको हुन्छ, 4 वर्ष। पदावधि कति वर्ष भन्यो भने 4 वर्ष। मनोनितको पदावधि कति वर्ष भन्यो भने 4 वर्ष। मनोनित कतिजना भने 5 जना। र को को हुन्छन् सदस्य भनेर धेरै साथीहरूले सोध्नुहुन्छ। एउटा अध्यक्ष भइहाल्यो है, एकजना अध्यक्ष भइहाल्यो, अध्यक्ष एकजना भइहाल्यो। अध्यक्ष कसले नियुक्ति गर्ने? नेपाल सरकारले नियुक्ति गर्ने। हटाउने पनि नेपाल सरकारले है साथीहरू। जसले नियुक्ति गर्छ उसैले हटाउँछ, साथीहरूले सम्झिनु पर्यो त्यसरी। अब यहाँ उपाध्यक्षको पनि व्यवस्था छ। उपाध्यक्ष मन्त्रालयको सचिव हुन्छन्। मन्त्रालयको सचिव उपाध्यक्ष हुने यही मात्रै हो। अलिकति पर जानु राष्ट्रिय परीक्षा बोर्ड आउँछ हो। राष्ट्रिय परीक्षा बोर्ड भन्दा वल्लोतिर के छ भन्नुहोस् त? शिक्षा विभाग छ हो। त्यो शिक्षा विभागको चाहिँ महानिर्देशक पनि यहाँ सदस्य हुन आउँछन्। अहिले लेखेको के हो? अहिले लेखेको के हो भन्नुभयो? पदावधि 4 वर्षको हुन्छ र को को हुन्छन् त भनेर लेखिदिन आँटेको मैले। 13 जनाको नाम के? अध्यक्ष नेपाल सरकारले नियुक्ति गर्ने, उपाध्यक्षको मन्त्रालयको सचिव है, उपाध्यक्षको मन्त्रालयको सचिव, अर्को मन्त्रालयको सहसचिव पनि सदस्य हुन आउँछन्। मन्त्रालयको सहसचिव, सहसचिव जसले के हेर्छन्? विद्यालय शिक्षा हेर्छन्। विद्यालय शिक्षा हेर्ने सहसचिव पनि यहाँ सदस्य हुन आउँछन्। अर्को सदस्य हुन्छन् शिक्षा विभागको महानिर्देशक, शिक्षा विभागको महानिर्देशक है। अर्को कहाँको हुन्छन्? सिटिभिटीको। सिटिभिटीको को हुन्छन्? सदस्य सचिव। प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषदको सदस्य सचिव चाहिँ यहाँ सदस्य हुन आउँछन्। यो नसकी सिफारिस समिति लेखेर झुकियो अरे। ओके, यहाँ अध्यक्ष आएको भएर, यहाँ अध्यक्ष आएको भएर सिफारिस समिति भनेको, किनभने त्यो सिफारिस समिति भनेको अध्यक्षको लागि मात्रै हो, अरूका लागि होइन। यति भित्रको क्वेसन सोध्दा र सर भन्नुहोस्। अर्को सदस्य है, सिटिभिटीको सदस्य सचिव, सिटिभिटीको सदस्य सचिव पनि यहाँ सदस्य हुन आउँछन्। यसो सम्झिनु न, राष्ट्रिय परीक्षा बोर्डको वरिपरिको कार्यालय, शिक्षा विभाग, मन्त्रालयबाट दुईजना आउँदो रहेछन्, सिटिभिटी आउँछ है, त्यतातिर कुरा। अनि त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रक पनि आउँछन्, परीक्षा नियन्त्रक त्रिवीको परीक्षा नियन्त्रक पनि आउँछन्। कतिजना भयो गर्नुहोस् है, 5 जना भन्दा बाहेक, मनोनित भन्दा बाहेक अरू सबै पदैन है, 5 जना भन्दा बाहेक अरू सबै पदैन, पदका आधारमा आएको यिनीहरू। गरेँ होला यिनीहरू सबै। यसबाट सोध्न सक्ने प्रश्न के हो भन्नु त, जस्तै सदस्य है, यो सदस्य तलका मध्ये राष्ट्रिय परीक्षा बोर्डमा सदस्य नरहने कुन चाहिँ हो भनेर सोध्न सक्छ, त्यसरी सोध्न सक्छ कि। ल कतिजना भयो? 1 2 3 4 5 6, जम्मा 13 जनामा 6 जना भए। अध्यक्ष भइहाल्यो, उपाध्यक्ष भइहाल्यो, अनि त्यसै गरी गएर चाहिँ सदस्य मन्त्रालयको सहसचिव भयो, विभागको महानिर्देशक भयो, सिटिभिटीको सदस्य सचिव भयो, पाठ्यक्रम विकास केन्द्रको निर्देशक हुन्छन्। अर्को पाविको एउटा सदस्य, त्यो पाठ्यक्रम विकास केन्द्रको निर्देशक, महानिर्देशक, पाठ्यक्रम विकास केन्द्रको महानिर्देशक।
ल, 1 2 3 4 5 6 7 है। र एकजना सदस्य सचिव भइहाल्छन्। एकजना को हुन्छन्? सदस्य सचिव हुन्छन्। उपाध्यक्षमा मात्रै हो सर भन्न चाहिँ यही हो, मन्त्रालयको सचिव उपाध्यक्ष हुने साथीहरू है। अब मनोनित को को हुन्छन् त्यसको बारेमा चाहिँ लेख्छु। सदस्य सचिव लेखौँ अब है। सदस्य सचिव यो कसको हो सर भन्नुभएको छ? राष्ट्रिय परीक्षा बोर्डको। र बोर्डको चाहिँ नेपाल शिक्षा सेवाको राप प्रथम श्रेणीको अधिकृत वा बोर्डको चाहिँ वरिष्ठ कर्मचारीहरूमध्ये मन्त्रालय तोकेको कर्मचारी एउटा सदस्य सचिव हुन्छन्। सोध्न सक्ने विषयवस्तु यहाँनिर छ। सदस्य सचिव को रहन्छ भन्यो भने राप प्रथम श्रेणीको अधिकृत, राप प्रथम श्रेणीको अधिकृत वा वरिष्ठ कर्मचारी मध्ये भनेर साथीहरूले बुझ्नु पर्यो है। ल, तीनजना चाहिँ को को हो? राष्ट्रिय परीक्षा बोर्ड के हो? राष्ट्रिय परीक्षा बोर्ड भनेको माध्यमिक शिक्षा परीक्षाको सञ्चालन, समन्वय र व्यवस्थापन गर्नका लागि चाहिँ एउटा के हुन्छ, नेपालमा राष्ट्रिय परीक्षा बोर्डको व्यवस्था गरेको छ। अहिले 12 सम्मको परीक्षा यसरी गर्छ है त, 12 सम्मको परीक्षा यसरी गर्छ साथी। अब बाँकी रह्यो अनि कतिजना भयो? 1 2 3 4 5 6 7 8 भयो। बाँकी रह्यो कति? 13मा 3जना बाँकी रह्यो, के अरे 5जना बाँकी रह्यो। हो, 5जना चाहिँ मनोनित, 5जना चाहिँ मनोनित सदस्य। अब 5जना मनोनितमा पनि बोर्डले मनोनित 3जना, मन्त्रालयले मनोनित 2जना। त्यसको कुरा लेख्छु साथी। मनोनित राष्ट्रिय परीक्षा बोर्ड, राप भनेको राजपत्राङ्कित कर्मचारीलाई राप भनेर भनिन्छ है त। ल, मनोनित कतिजना भनेर सोध्यो भने 5जना, 5जना। त्यसमा पनि बोर्डले मनोनित 3जना, मन्त्रालयबाट मनोनित 2जना, मन्त्रालयबाट मनोनित 2जना, 2जना, जम्मा 5जना मनोनित मध्ये है, 5जना मध्ये 3जना चाहिँ बोर्डले मनोनित गर्ने, अर्को 2जना चाहिँ कसले गर्ने? मन्त्रालयले गर्ने। सातौँ दसौँ तह भनेको कस्तो हो भन्नु छ? अधिकृत भने चाहिँ छैटौँ तहबाट सुरु हुन्छ, छैटौँ सातौँ आठौँ भने चाहिँ अधिकृत भयो होइन। अब नौ दसौँ भने चाहिँ उपसचिव भयो साथीहरू। त्यो कुरो बुझ्नु पऱ्यो, हल्ला नगर्ने ल, ज्ञानी भएर बस्ने कि ल। ल, मनोनित भनेको मनोनयन गरेको कुरालाई मनोनित भनेर भनिन्छ। त्रिभुवन विश्वविद्यालयको हुँदैन सर भन्नुभएको छ, हुन्छ। परीक्षा नियन्त्रक हुन्छ, त्रिवीको परीक्षा नियन्त्रक, त्रिवीको परीक्षा नियन्त्रक चाहिँ यहाँ सदस्य भएको हुन्छ साथीहरू, राष्ट्रिय परीक्षा बोर्डको सदस्य हुन्छ। ल, अब यहाँ 3जना मनोनित को को हुन्छ त साथीहरूलाई सोध्न सक्छ यहाँनिर है। प्राध्यापन, शिक्षा प्रशासन र परीक्षा, तिनवटा विषयमा। अघि हामीले 12 वर्ष चाहिँ के हुनुपर्छ भनेर पढाएको थियो, 12 वर्ष चाहिँ अनुभव हुनुपर्छ भनेर पढाएको थियो, केमा? अध्यक्षमा। तर यहाँ चाहिँ के छ त भन्दा हेर्नुहोस् है, 10 वर्षको अनुभव थियो। अघि 12 वर्ष भनेर पढाएको थियो, त्यो 12 वर्ष चाहिँ अध्यक्षको लागि, तर 10 वर्ष काम गरेपछि सदस्य हुन पाइन्छ। के के विषयमा? अहिले शिक्षा तथा परीक्षा भनेको थियो, अहिले शिक्षा प्रशासन र परीक्षा, प्राध्यापन, प्राध्यापन भने पढाउने काम गरे पनि हो, शिक्षा प्रशासन होइन। अहिले मुसु मुसु हालेर हाँसेर भएन, रिजल्ट आएको दिन हाँस्नु पर्यो है। ल, परीक्षा, प्राध्यापन, शिक्षा प्रशासन र परीक्षा क्षेत्रमा कम्तीमा 12 वर्षको अनुभव भएको, सरी कम्तीमा 10 वर्षको अनुभव भएको छ, 10 वर्षको अनुभव भएको व्यक्ति है। कतिजना मनोनित गर्ने? 3जना। हेर्नुहोस् है, बोर्डले मनोनित गरेको कम्तीमा 2 जना महिला सहित, कम्तीमा 2 जना महिला चाहिँ हुनुपर्छ, कम्तीमा 2 महिला ल सहित 3 जना बोर्डले मनोनित गर्ने। अब मन्त्रालयले मनोनित गर्ने को हो त? सदस्यका लागि पनि अनुभव चाहिन्छ साथी, सबैमा कि कुनैमा एउटामा, कुनै एउटामा। प्राध्यापनमा गरे पनि हुन्छ, शिक्षा प्रशासनमा गरे पनि हुन्छ, परीक्षामा गरे पनि हुन्छ, होइन? कम्तीमा 10 वर्षको अनुभव प्राप्त गरेर विशेषज्ञता हासिल गरेको व्यक्तिहरूमध्येबाट बोर्डले मनोनित गरेको कम्तीमा 2 जना महिला सहित 3 जना मनोनित। कसले मनोनित? बोर्डले मनोनित। अब अर्को कुरा, सामुदायिक संस्थागत माध्यमिक विद्यालयका प्रधानाध्यापकहरू मध्येबाट कम्तीमा 1 जना महिला सहित त्यो चाहिँ मन्त्रालयले मनोनित गर्ने है। कोबाट? सामुदायिक तथा संस्थागत विद्यालयका माध्यमिक विद्यालयका शिक्षकबाट। हेर्नुहोस् है, माध्यमिक तहको शिक्षकहरू भने होइन, सामुदायिक तथा संस्थागत माध्यमिक विद्यालयका माध्यमिक विद्यालयका प्रधानाध्यापक मध्ये एक महिला सहित दुईजना, एक महिला सहित दुईजना मनोनित कसले गर्ने? यो चाहिँ मन्त्रालयले मनोनित गर्ने। कुन मन्त्रालयले? मन्त्रालय भन्नाले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भन्ने बुझ्नुहोस्। ल सर्टकटमा भनिदिउँ, सर्टकटमा भनिदिएँ सर यसलाई। राष्ट्रिय परीक्षा बोर्ड एउटा के हो? राष्ट्रिय परीक्षा बोर्ड। त्यो कति सदस्य हुन्छ? 13। सर्टकटमा बुझ्ने है, 13 सदस्य हुन्छ। अध्यक्ष को हुन्छ? मन्त्रालयले, सरी नेपाल सरकारले नियुक्ति गरेको अध्यक्ष हुन्छ। हल्ला नगर्ने एकछिन। अध्यक्ष को? नेपाल सरकारले नियुक्ति गरेको व्यक्ति, नेपाल सरकारले नियुक्ति गरेको व्यक्ति अध्यक्ष हुन्छ। अध्यक्षको योग्यता कति चाहिन्छ? स्नातकोत्तर उत्तीर्ण गरेर चाहिन्छ, 12 वर्षको अनुभव चाहिन्छ। कसले गर्ने नियुक्ति? नेपाल सरकारले नियुक्ति, नेपाल सरकारले नियुक्ति गर्ने है। अध्यक्षका लागि कसले नियुक्ति गर्ने भनेर सोध्यो भने नेपाल सरकारले नियुक्त गर्ने भनेर सम्झनु पर्यो। हटाउने कसले? अध्यक्षलाई हटाउने नेपाल सरकार, सदस्यलाई हटाउने चाहिँ मन्त्रालयले है। यो कुरा पनि। अब कतिजना मनोनित भन्दा 5 जना मनोनित। त्यो 5 जना मनोनित भने यो हो। अब अरू पदैन को को? मन्त्रालयको सचिव उपाध्यक्ष हुन्छ, त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रक सदस्य हुन्छ, पाठ्यक्रम विकास केन्द्रको कार्यकारी निर्देशक यहाँ सदस्य भएर आएका हुन्छन्। यी कुराहरू है। ल अनि के अरे मन्त्रालयको सचिव के अरे उपाध्यक्ष भएर आएका हुन्छन्, विद्यालय शिक्षा हेर्ने एकजना अर्को पनि आएका हुन्छन्, सँगै मन्त्रालयबाट 2 जना आएका हुन्छन्, पाठ्यक्रम विकास केन्द्रबाट एकजना कार्यकारी निर्देशक महानिर्देशक आएका हुन्छन्, शिक्षा विभागको महानिर्देशक यहाँ आउँछन्। त्यो कुराहरू अब कुरो बुझ्यो। अध्यक्षको नियुक्ति कसले गर्ने? नेपाल सरकारले गर्ने। हटाउने कसले? हटाउने पनि नेपाल सरकारले है। मनोनित 7 होइन है। मनोनित भनेको के हो त भन्दा ठ्याक्कै मनोनित चाहिँ 5 जना हो साथीहरू, जम्मा सदस्य 13 जना हो, 13 जना हो। ल के अरे सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना डकार कार्य ढाँचाको 6वटा, नेपालले एक थपेर 7वटा बनाएको। यस्तो मिठो क्वेसन आइरह्यो।
5 7 11 7 9।
ल अध्यक्षको नियुक्ति नेपाल सरकारले हो कि सिफारिस समितिले हो? हो, अध्यक्ष नियुक्तिको लागि नेपाल सरकारलाई सिफारिस गर्न बनेको समिति हो लोकसेवा आयोगको अध्यक्ष भनेर। सदस्य सचिवको हुन्छ राप विशिष्ट के अरे प्रथम श्रेणीको अधिकृत हुन्छ। ल महिला कतिजना? महिला कम्तीमा 3 जना, महिला कम्तीमा 3 जना है। बोर्डका अध्यक्ष तथा मनोनित सदस्यहरूको पदावधि कति वर्षको हुन्छ भन्नुभएको छ? 4 वर्षको हुन्छ, 4 वर्षको हुन्छ है। सोध्न सक्ने विषयवस्तु यो हो साथीहरू है, 4 वर्षको हुन्छ। बोर्डको काम कर्तव्य र अधिकार भन्ने परीक्षा सम्बन्धी काम गर्छ सबै राष्ट्रिय परीक्षा बोर्डको काम। सिफारिस समितिमा को को हुन्छ अघि मैले भनिसकेँ साथीहरूलाई है। सिफारिस समिति भनेको के हो त? यही लोकसेवा आयोगको अध्यक्ष, ख्यातिप्राप्त शिक्षाविदहरू दुईजना सिफारिस समिति, महिला जम्मा 3 जना भयो नि, यतापट्टि 2 जना उतापट्टि 1 जना, 3 जना भएन। अब बाँकी सदस्य मनोनित भइहाल्यो साथी, बाँकी सदस्य मनोनित भयो। बोर्डको लेखा परीक्षण कहाँबाट हुन्छ अलिकति डिटेलमा जाउँ। अब बोर्डको खाता कहाँ हुन्छ? बोर्डको राष्ट्रिय परीक्षा बोर्डको, यो हामीले के को बारेमा पढिरहेछौँ भन्नुहोस् साथीहरूले, राष्ट्रिय परीक्षा बोर्ड। हामीले के को बारेमा पढिरहेछौँ? राष्ट्रिय परीक्षा बोर्डको बारेमा पढिरहेछौँ। राष्ट्रिय परीक्षा बोर्डको खाता कहाँ हुन्छ भन्यो भने वाणिज्य ब्याङ्कमा। किन हो? ल, वाणिज्य ब्याङ्कमा है। अनि यसको कार्यालय कहाँ हुन्छ भनेर सोध्न सक्छ। राष्ट्रिय परीक्षा बोर्डको कार्यालय कहाँ हुन्छ भनेर सोध्न सक्छ। कहाँ हुन्छ साथीहरू ल भन्नु त? जम्मा कतिजना सदस्य? 13 जना सदस्य। पक्नु चाहिँ एक मिनट ल। यहाँ सोध्नु विषयवस्तु है, खाता साथीहरूले लेख्दै गर्नु भनेर। खाता कहाँ हुन्छ? वाणिज्य ब्याङ्कमा। नेपालको वाणिज्य ब्याङ्कमा खाता खोलेर जम्मा गर्न सक्छ रकमहरू हैन। कसको चाहिँ दस्तखत हुन सक्छ भनेर सोध्यो भने सदस्य सचिव र लेखा प्रमुखको संयुक्त चाहिँ दस्तखतबाट खाता चल्छ। कार्यालय कहाँ हुन्छ भनेर सोध्न सक्छ। काठमाडौँमा। साथीहरूलाई धेरै जसो साथीहरूलाई के थाहा छ भने भक्तपुरमा कार्यालय छ है, भक्तपुरमा कार्यालय छ साथी। ल, भक्तपुरमा कार्यालय छ, तर हामीलाई के क्वेसन सोध्न सक्छ त भन्दा चाहिँ काठमाडौँ उपत्यकाभित्र कार्यालय कहाँ हुन सक्नेछ भन्ने कुरा लेखेको छ भने शिक्षा ऐनमा यस्तो लेखेको छ। लेखा परीक्षण कोबाट हुने उल्लेख गरिएको छ? लेखा परीक्षकबाट, महालेखा परीक्षकबाट। महालेखा परीक्षकको कार्यालय भन्न मिल्दैन, बोर्डको लेखा परीक्षण महालेखा परीक्षकबाट हुने कुरा उल्लेख गरिएको छ। बोर्डको कार्यालय कहाँ हुने कुरा उल्लेख गरिएको छ भन्यो भने काठमाडौँ उपत्यकाभित्र है। यो कुरा साथीहरूले बुझ्ने। कतिजना सदस्य? 13 जना सदस्य। यो त 13 जना सदस्य त कतिचोटि लेख्छु मैले। सदस्य 4 वर्ष पदावधि, 4 वर्ष पदावधि। मनोनित कति? मनोनित 5 जना है। यसमा पनि बोर्डबाट मनोनित 3 जना, बोर्डबाट 3, मन्त्रालयबाट 2 है। यो कुरा बुझ्ने। बोर्डबाट मनोनित 3 जना, मन्त्रालयबाट मनोनित 2 जना। ल, यो कुरा साथीहरूलाई सोध्न सक्छ। यो राष्ट्रिय परीक्षा बोर्डको सन्दर्भ है।
राष्ट्रिय परीक्षा बोर्डको सन्दर्भमा यहाँ साथीलाई सोध्न सक्ने विषयवस्तु हो। अब कतिजना सदस्य हुन्छन् भन्यो भने राष्ट्रिय परीक्षा बोर्डमा कतिजना सदस्य हुन्छन् भन्यो भने 13 जना सदस्य हुन्छन्। अब हटाउन सक्ने, यो दुईटा कुरा बुझ्नु होला। हटाउन सक्ने कसलाई हटाउने, अध्यक्षलाई हटाउने कसले हो भनेर सोध्न सक्छ। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष हटाउन सक्ने नेपाल सरकारले मात्रै, किनभने नियुक्ति गरेको नेपाल सरकारले, अरूले हटायो भने नेपाल सरकारले फेरि मारिहाल्छ। नेपाल सरकारले। सदस्य हटाउने कसले हो? मन्त्रालयले, है त। पदेन कतिजना, अरू बाँकी पदेन। बोर्ड र मन्त्रालय अनि पदेन सदस्य आउने कारणले बारेमा बुझिएन भन्नुभएको छ। त्यो भनेको बोर्ड र मन्त्रालय अनि पदेन सदस्य। पदेन सदस्य भनेको पदका आधारमा हुने है, अरू बाँकी पदेन साथीहरू। एउटा के अरे नेपाल सरकारले नियुक्ति गरेको व्यक्ति पदेन हुनु पाएन, त्यो पदको आधारमा होइन। अनि सदस्य सचिव पनि पदेन होइन, अरू बाँकी चाहिँ पदेन भयो, त्यो पदका आधारमा हुने पदेन है, हटाउन सक्ने भन्ने कुरा। अब माध्यमिक शिक्षाका प्रकार, ल माध्यमिक शिक्षाका प्रकार उर्मिलाजी के छ भन्नु त? माध्यमिक शिक्षाका प्रकार यो साथीहरू डकुमेन्टै पछि माध्यमिक शिक्षाको प्रकार चाहिँ फरक फरक छन्। यहाँ हाम्रोमा शिक्षा ऐन अनुसार साधारण माध्यमिक हैन, अनि संस्कृत माध्यमिक, अनि प्राविधिक तथा व्यावसायिक माध्यमिक छ के, प्राविधिक तथा व्यावसायिक माध्यमिक छ हैन, यस्तो छ। तर एउटा कुरा लेख्नु होला नोटमा, तर राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार साधारण माध्यमिक शिक्षाका प्रकार कति भन्यो भने 3 प्रकार। कति प्रकार भन्यो भने साथीहरू 3 प्रकार सम्झने। माध्यमिक शिक्षाका प्रकार कति प्रकार भन्यो भने 3 प्रकार। त्यसमा साधारण माध्यमिक, संस्कृत माध्यमिक, प्राविधिक तथा व्यावसायिक माध्यमिक। तर राष्ट्रिय पाठ्यक्रम प्रारूप, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार है, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार चाहिँ यो संस्कृत भन्ने नरहेको है, संस्कृतको सट्टा परम्परागत भन्ने शब्द छ। संस्कृतको सट्टा के छ भने साथीहरू परम्परागत भन्ने शब्द छ। यहाँनिर संस्कृत भन्ने शब्द छैन भनेर सम्झिनु होला। साधारण, परम्परागत अनि प्राविधिक तथा व्यावसायिक छ। ल, खाता सञ्चालन कसको भन्नु छ? सदस्य सचिव है। यो दफा कतिमा छ भन्नु छ? दफा 6 मा छ साथीहरू, दफा 6 मा रहेको व्यवस्था हो है। सदस्य सचिव र लेखा प्रमुखको संयुक्त जस्ताबाट खाता सञ्चालन हुन्छ, त्यो कुरा राष्ट्रिय परीक्षा बोर्डको हो। लोकसेवा आयोगको अध्यक्ष होइन, लोकसेवा आयोगको अध्यक्षको अध्यक्षता रहेको समितिले चाहिँ सिफारिस गरिदिने क्या है। माध्यमिक शिक्षाका प्रकार कति प्रकारको रहेका छन् भन्यो भने 3 प्रकारको रहेको छ। के के हो? साधारण, संस्कृत, प्राविधिक तथा व्यावसायिक। सोध्न सक्छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार चाहिँ माध्यमिक शिक्षाका प्रकार भन्यो भने संस्कृत नभएर परम्परागत छ, तर शिक्षा ऐनमा चाहिँ संस्कृत भन्ने शब्द राखिएको छ। पदेनको पदावधि हुँदैन कहिले पनि, अध्यक्ष र चाहिँ मनोनितको पदावधि हुन्छ हैन। पदेन भनेको पदका आधारमा आउने, पदमा जो मान्छे आयो उही पदेन सदस्य भयो है। प्रधानाध्यापक जो भयो त्यही सदस्य सचिव भयो विद्यालय व्यवस्थापन समितिको। त्यसैले पदेनको पदावधि हुँदैन। यति कुरा साथीहरूले बुझ्ने। ल, यहाँ एकचोटि सोधेको थियो कुन कुन शिक्षा साधारण शिक्षा सरह हुनेछ भन्नुहोस्। कुन कुन शिक्षा साधारण शिक्षा सरह हुनेछ सोधेकै प्रश्न है यो। कुन कुन शिक्षा साधारण शिक्षा सरह हुनेछ? दुविस, दुविस है। के हो साथीहरू? कुन कुन शिक्षा साधारण शिक्षा सरह हुनेछ? दुविस। के हो दुविस भनेको? दूर शिक्षा, दूर शिक्षा, विशेष शिक्षा, समावेशी शिक्षा। दूर शिक्षा, विशेष शिक्षा र समावेशी शिक्षाको सञ्चालन साधारण शिक्षा सरह हुनेछ। दूर शिक्षा, विशेष शिक्षा र साधारण शिक्षाको सञ्चालन कस्तो हुनेछ? साधारण शिक्षा सरह हुनेछ। साधारण शिक्षा सरह हुनेछ। ल, दुविस दुविस भनेर सम्झाउनु पर्यो। दुविस, दूर शिक्षा, विशेष शिक्षा र साधारण समावेशी शिक्षा कस्तो हुनेछ? साधारण शिक्षा सरह हुनेछ भन्ने कुरा साथीहरूले बुझ्नु पर्यो। ल, दुविस के दुविस साधारण शिक्षा भनेको अब साधारण कस्तो हुन्छ? हामीले विद्यालयमा पढेको जस्तो साधारण, साधारणमा जस्तो हुन्छ त्यस्तै हुन्छ। कुन कुनमा त भन्दा दूर शिक्षामा। यहाँ अनौपचारिकमा भन्यो भने साधारण शिक्षा भयो त, औपचारिक शिक्षा जस्तो छ त्यस्तै भनेको है। सञ्चालन चाहिँ कस्तो प्रकारले हुन्छ भन्दा साधारण शिक्षा सरह हुन्छ। अब साधारण भने त बुझ्नुपर्छ साथीहरू। अब शिक्षाको माध्यम कस्तो हुनेछ? यो कहाँको शिक्षाको माध्यम भन्नु होला? विद्यालय शिक्षाको माध्यम। विद्यालय भनेको कति कक्षासम्म? 12 कक्षासम्म। 12 कक्षासम्मको शिक्षाको विद्यालयमा शिक्षाको माध्यम कस्तो हुनेछ भनेर सोध्यो भने नेपाली भाषा, अङ्ग्रेजी भाषा वा दुवै भाषा हुनेछ। विद्यालयमा शिक्षाको माध्यम भाषा तलका मध्ये कुन हुनेछ? यसरी सोध्छ। विद्यालयमा शिक्षाको माध्यम भाषा कुन हुनेछ? नेपाली भाषा, अङ्ग्रेजी भाषा वा दुवै भाषा हुनेछ। दुवै भाषामा पनि विद्यालयमा शिक्षामा अध्ययन गराउन पाइन्छ, अध्यापन गराउन पाइन्छ। तर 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 प्राथमिक शिक्षा, अब सोध्न सक्छ कति कक्षासम्मको शिक्षा मातृभाषामा दिन सकिने व्यवस्था छ? प्राथमिक शिक्षा मातृभाषामा दिन सकिने व्यवस्था छ। हेर्नुहोस् है साथीहरू, यहाँ बुझ्नुपर्ने कुरा चाहिँ धेरै जसो साथीहरू यहाँ अलमलमा हुनुहुन्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार 8 कक्षासम्म मातृभाषामा दिन सकिन्छ। शिक्षा ऐन अनुसार प्राथमिक शिक्षा भनेको त 5 कक्षासम्म मात्रै दिन सकिन्छ। त्यो कुरा बुझ्नु होला। करिकुलम नेपाल सरकारले स्वीकृत गर्छ। प्राथमिक शिक्षा मातृभाषामा दिन सकिनेछ। प्राथमिक शिक्षा मातृभाषामा है त, यो कुरा बुझ्दै। माथि जे जस्तो उल्लेख गरे पनि नेपाली भाषा, अङ्ग्रेजी भाषा वा दुवै भाषा भए पनि प्राथमिक शिक्षा कस्तो भाषामा दिन सकिनेछ? मातृभाषामा दिन सकिनेछ। तर गैर नेपाली नागरिकले नेपालको विद्यालयमा अध्ययन गर्दा गैर नेपाली नागरिकको लागि पनि एउटा अप्सन छ साथी। के अप्सन त भन्दा गैर नेपाली नागरिकको हकमा नेपाली विषयको सट्टा नेपाली विषय, नेपाली अनिवार्य नेपाली विषयको सट्टा अन्य कुनै भाषाको विषय अध्ययन गर्न सक्नेछ। गैर नेपाली नागरिकले यहाँ आएर पढेको छ भने उसले अनिवार्य नेपाली पढ्नुपर्छ भन्ने छैन। अनिवार्य नेपाली विषयको सट्टा अन्य कुनै भाषा, अन्य कुनै भाषाको विषय पढ्न सक्छ। यसमा साथीहरूले क्लियर हुनुहोला, तर लेख्नुहोला राष्ट्रिय पाठ्यक्रम प्रारूप 2000, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार 8 कक्षासम्म मातृभाषा वा स्थानीय विषयको व्यवस्था रहेको छ। तर यहाँ प्राथमिक शिक्षा मातृभाषामा दिन सक्ने व्यवस्था छ है, लेखिदिनुपर्छ। भाषा विषयको अध्यापन गराउँदा सोही भाषामा गराउनुपर्छ। भाषा विषयको अध्यापन गराउँदा, भाषा विषयको अध्यापन गराउँदा, भाषा विषयको अध्यापन गराउँदा गराउँदा सोही भाषामा, सोही भाषा जुन भाषाको पढाउनु पर्ने हो त्यही भाषामा पढाउनु पर्छ। अनिवार्य अङ्ग्रेजी विषयको अध्यापन गराउँदा अङ्ग्रेजी भाषामा नै गर्नुपर्नेछ। अनिवार्य अङ्ग्रेजी विषयको अध्यापन गराउँदा अङ्ग्रेजी भाषामा नै गराउनु पर्नेछ। प्रश्न कसरी आउँछ सर? प्रश्न कसरी आउँछ सर? शिक्षा ऐन 2028 अनुसार शिक्षाको माध्यमका सन्दर्भमा तलका मध्ये कुन चाहिँ सही छ, कुन चाहिँ गलत छ भनेर पनि सोध्न सक्छ। त्यसै गरी शिक्षा ऐन 2028 अनुसार विद्यालय शिक्षाको, यो कसको भन्नु होला? शिक्षाको माध्यम भने उच्च शिक्षामा होइन नि, फेरि विद्यालय शिक्षामा 12 सम्ममा विद्यालय शिक्षामा अब माध्यम भाषा के हुने कुरा उल्लेख गरेको छ? नेपाली भाषा मात्र अथवा अङ्ग्रेजी भाषा मात्रै भनेर भन्न सक्छ। होइन, नेपाली भाषा, अङ्ग्रेजी भाषा वा दुवै भाषाको प्रयोग गर्न पाउँछ। यो कहाँ हो त भन्दा विद्यालय शिक्षामा है। विद्यालय शिक्षामा माध्यम भाषा कस्तो हुन्छ भन्दा नेपालीमा पनि हुनसक्छ, अङ्ग्रेजीमा पनि हुनसक्छ, दुवैमा पनि हुनसक्छ। प्राथमिक शिक्षा चाहिँ मातृभाषामा दिन सक्ने व्यवस्था छ। यो चाहिँ अल्टर अरूभन्दा फरक विषयवस्तु हो, अरूभन्दा फरक विषयवस्तु रहेको छ। ल, यो विद्यालय शिक्षाको भाषाका सन्दर्भमा। राष्ट्रिय शिक्षा परिषद अर्को छ साथीहरू, राष्ट्रिय शिक्षा परिषद शिक्षा ऐनमा भएको सबभन्दा ठुलो समिति, 23 सदस्य राष्ट्रिय शिक्षा परिषद। यसको मुख्य काम के गर्ने होला भन्नुहुन्छ साथीहरूले? निनी गर्ने। निनी भनेको के हो? शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने सम्बन्धमा नेपाल सरकारलाई सल्लाह तथा सुझाव दिने, निनी गर्ने। यसको मुख्य काम के हो? शिक्षा सम्बन्धी नीति निर्धारण, नीति निर्धारण गर्ने सम्बन्धमा, नीति निर्धारण गर्ने सम्बन्धमा नेपाल सरकारलाई सल्लाह तथा सुझाव प्रदान गर्ने, सुझाव प्रदान गर्ने काम समेतका लागि। यो लास्टको 3 आएपछि 3 वर्ष पदावधि हुन्छ। पदावधि यो अहिलेसम्म जातिहरूले जे कुरा बुझ्नु भएको छ, परिषद आएपछि जहिले पनि शिवराम अध्यक्ष हुन्छ। परिषद आउने बित्तिकै अध्यक्ष को भनेर सम्झाउनु पर्यो, शिक्षा मन्त्री वा राज्य मन्त्री। शिक्षा मन्त्रीको ठाउँमा कहिलेकाहीँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय आउन सक्छ। अब शिक्षा मन्त्री वा राज्य मन्त्री है, शिक्षा मन्त्री वा राज्य मन्त्री अध्यक्ष हुन पाउँछन्। यो चाहिँ सबभन्दा ठुलो समिति छ राष्ट्रिय शिक्षा परिषद। पदावधि 3 वर्षको हुन्छ। मन्त्रालयको योजना महाशाखाको सदस्य सचिव हैन, योजना महाशाखाको सहसचिव सदस्य सचिव रहन्छन्। यसको सदस्य सचिव शिक्षा मन्त्रालयको, अरू मन्त्रालयको कुरै हुँदैन यहाँ। योजना महाशाखाको सहसचिव सदस्य सचिव रहने व्यवस्था रह्यो। र मनोनित सदस्यको पदावधि कति सदस्य के अरे कति वर्षको हुन्छ भने 3 वर्षको हुन्छन् हैन। राष्ट्रिय शिक्षा परिषद, यसलाई के भन्छ साथीहरू? राष्ट्रिय शिक्षा परिषद। लास्टको के हो भन्नु छ? अध्यक्ष। अध्यक्ष शिक्षा मन्त्री वा राज्य मन्त्री। अध्यक्ष भनेको को? शिक्षा मन्त्री वा राज्य मन्त्री।
सदस्य सङ्ख्या कति? सबभन्दा बढी, धेरै। लास्टको 3 वर्ष पदावधि, 3 वर्ष पदावधि। मनोनित 11 जना, पदेन 12 जना है, पदेन 12 जना, मनोनित 11 जना। महिला 5 जना, 3 र 2 जोडिदिनु 5 जना, महिला कम्तीमा 5 जना, पदावधि 3 वर्ष। अध्यक्ष शिव राम है। सचिवालय भन्यो भने जहाँ सचिवालय सचिव जहाँ हुन्छ त्यहीँको सचिवालय हुन्छ। सचिवालय कहाँ हुन्छ? मन्त्रालय हुन्छ। जहाँको सचिव रहन्छ त्यही सचिवालय रहन्छ। राष्ट्रिय शिक्षा परिषद 23 सदस्य, 3 र 2 जोड्दै 5 हुन्छ, 5 जना महिला हुन्छ कम्तीमा। 3 वर्ष पदावधि हुन्छ, लास्टको 3 सम्झे है त। कुरो बुझ्नुभयो साथीले? कुरो बुझ्नुभयो भने ल। पदेन, पदेन भनेको 12 जना, पदेन पदका आधारमा हुने पदेन। जहिले पनि फेरि पदेन र मनोनित जोडेर जम्मा सदस्य पुग्छ नै भन्ने छैन। कहिलेकाहीँ तोकेको व्यक्तिलाई पदेन भन्न मिल्दैन कि, त्यही भएर है। त्यति भित्रसम्म नजोड्ला कि नसोध्ला कि साथीहरू है। शैक्षिक गुणस्तर परीक्षण केन्द्र दफा 7 को खमा शैक्षिक गुणस्तर परीक्षण केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र यो 8औं संशोधनमा थप भएको विषयवस्तु हो। 8औं संशोधनमा संशोधित विषयवस्तु हो। शैक्षिक गुणस्तर परीक्षण केन्द्र 8औं संशोधनमा, 8औं संशोधन भनेको कहिले हो फेरि साथीहरू बुझ्नु पर्यो, 2073 साल 3 को महिना 15 गते 8औं संशोधन भनेको यो डेट। 8औं संशोधनमा संशोधित भएको विषयवस्तु हो। यसको मुख्य काम के हो भन्नु है, चार्जमा जोडौँ ल। अब यति स्लो पढेर हुन्न साथीहरू, अलिक फास्ट जानै पर्छ, भट्टाभट्टी लेख्नु न है। पदेन र मनोनित भनेको कस्तो हो सर भन्नु छ, पदेन भनेको पदका आधारमा हुने है। अब म शिक्षा अधिकृत हो, गाउँपालिकामा नगरपालिकामा के हुन्छ, शिक्षा समितिको स्वतः सदस्य सचिव हुन्छ, त्यहाँ अरू बस्छु भन्न पाउँदैन। कुरो भन्नु, त्यस्तो पदलाई त्यहाँ पदेन सदस्य भनेर भनिन्छ। त्यस्तो सदस्य चाहिँ पदेन सदस्य भयो। कुरो बुझ्नु। गाउँ शिक्षा समिति, नगर शिक्षा समितिमा, नगर शिक्षा समितिमा बिनी चाहिँ त्यो सदस्य सचिव रहने व्यवस्था छ। जस्तो विद्यालयको प्रधानाध्यापक विद्यालय व्यवस्थापन समितिको पदको आधारमा सदस्य सचिव हो। अर्को शिक्षक म बस्छु भन्न पाउँदैन, त्यहाँ पदमा जो छ उही बस्ने, त्यस्ता पदहरूलाई पदेन सदस्य भनेर भन्छ है। ओके, 8औं संशोधनमा संशोधित भएको विषयवस्तु। लेख्नु पर्दैन थियो सर, नोटमा सबै छ भन्नुभएको छ। हो, संशोधनमा संशोधित भन्दा पनि थप भएको भन्नुलाई, संशोधित भए पनि थप भएको यो पहिला थिएन र यो चाहिँ यसको व्यवस्था नयाँ थप भएको। 8औं संशोधन 2073 साल 3 को महिना 15 गते थप भएको भनेर सम्झनु होला। यसको मुख्य काम के हो? विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने है। विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने, विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने काम समेतका लागि। पढिसकेका साथीहरूलाई त यो होइन अल्छी लाग्छ होइन। विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने काम समेतका लागि गर्ने काम। यसमा को हुन्छन् त भन्दा एकजना प्रमुख शिक्षा परीक्षक हुन्छ, प्रमुख शिक्षा परीक्षक हुन्छन्। यसको प्रमुख को हुन्छन् त भन्दा प्रमुख शिक्षा परीक्षक हुन्छन्। प्रमुख शिक्षा परीक्षक नासा टेस्ट गर्ने यसले हो, शैक्षिक गुणस्तर परीक्षण केन्द्रले नै हो। एकजना कसले नियुक्ति गर्छ यो प्रमुख शिक्षा परीक्षकलाई? प्रमुख शिक्षा परीक्षकलाई नियुक्ति गर्ने काम नेपाल सरकारले गर्छ। प्रमुख शिक्षा परीक्षकको नियुक्ति कसले गर्छ भनेर सोध्नुहोस् त, नेपाल सरकारले गर्ने।
र यो प्रमुख शिक्षा परीक्षक छनौट गर्नका लागि पनि अर्को सिफारिस समिति हुन्छ। एकजना छनौट गर्नका लागि अर्को सिफारिस समिति हुन्छ। यो सिफारिस समितिमा साथीहरू अघि लोकसेवा आयोग भन्नु पर्नु भएको थियो नि, त्यही लोकसेवा आयोगको अध्यक्ष है, जो अघि पढ्नु भएको थियो लोकसेवा आयोगको अध्यक्ष। यो सिफारिस समिति 3 सदस्य हुन्छ, 3 सदस्य। को को त भन्दा यसको अध्यक्ष लोकसेवा आयोगको अध्यक्ष। यो सिफारिस समितिको अध्यक्ष चाहिँ को? लोकसेवा आयोगको अध्यक्ष। लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा अर्को को हुन्छ? अर्को हुन्छ राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य। राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य, शिक्षा हेर्ने सदस्य हुन्छन्। एकजना अध्यक्ष लोकसेवा आयोगको अध्यक्ष, राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य र मन्त्रालयको सचिव। शिक्षा मन्त्रालय है, मन्त्रालय भने कहाँको मन्त्रालय होला भन्नु होला, शिक्षा मन्त्रालयको सचिव। यति तीनजना मिलेर सिफारिस गर्छन् र नेपाल सरकारले प्रमुख शिक्षा परीक्षकलाई नियुक्ति गर्छ। यसको 3जना सदस्य होइन, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको 3जना सदस्य होइन साथीहरू, एकजना प्रमुख शिक्षा परीक्षक हुन्छन्। त्यो नियुक्ति गर्नका लागि चाहिँ सिफारिस गर्ने, मान्छे सिफारिस गर्नलाई यो चाहिँ नियुक्ति गर है भनेर हो, त्यो सिफारिस समिति ती 3 सदस्य। प्रमुख शिक्षा परीक्षक नेपाल शिक्षा सेवाको राजपत्राङ्कित प्रथम श्रेणीमा काम गरेको मान्छेहरू मध्येबाट एकजना छान्न पर्यो प्रमुख शिक्षा परीक्षक। त्यो छान्नको लागि बन्ने समिति चाहिँ सिफारिस समिति हो। त्यसको अध्यक्ष चाहिँ हो लोकसेवा आयोगको अध्यक्ष। छानिदिने पठाइदिने काम चाहिँ लोकसेवा आयोगको अध्यक्षले गर्छन्। कोबाट छान्ने? रापप राजपत्राङ्कित कर्मचारीहरूमा, प्रथम श्रेणीको कर्मचारीहरूमध्ये, राजपत्राङ्कित कर्मचारीहरूमध्येबाट चाहिँ एकजना छान्ने व्यवस्था छ। पाठ्यक्रम पाठ्यपुस्तक स्वीकृत गर्ने काम नेपाल सरकारले गर्छ है, नेपाल सरकारले गर्ने हो साथीहरू। विवेशको जस्तै रहेछ, विवेश कहाँ छ र यस्तो? विवेशमा यस्तो व्यवस्था छैन। राप कस्तो व्यक्ति हो सर? ओके, कतिजनाले 3जनाले छानेर एकजना पठाउँछन्, त्यही एकजनालाई नेपाल सरकारले नियुक्ति गरिदिएर पठाइदिने हो। राजपत्राङ्कित कर्मचारी भनेको अधिकृत उपसचिव, सहसचिव, विशिष्ट श्रेणीका कर्मचारीहरू, सचिवहरूलाई राजपत्राङ्कित कर्मचारी भनेर भनिन्छ। राजपत्राङ्कित लोकसेवा आयोग यहाँ केही छैन, लोकसेवा आयोगको अध्यक्ष, राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य र मन्त्रालयको सचिव। ल, मैले यहाँ लेखेर एकचोटि भन्दाखेरि त साथीहरूले लेख्नुपर्ने हो, त्यति पनि लेख्न सक्नुहुन्न र? ल, यसको पदावधि हुँदैन। ल, जिल्ला शिक्षा समिति 9 सदस्य है, जिल्ला शिक्षा समिति 9 सदस्य। यसको काम के हो? यसको काम चाहिँ जिल्लाभित्रको विद्यालयको रेखदेख र व्यवस्थापन गर्ने है, जिल्लाभित्रको विद्यालयको रेखदेख र व्यवस्थापन गर्ने। लोकसेवा आयोगको अध्यक्ष हुने जति एक ठाउँमा लेखिदिनुहोस्। गुड, मिठो कुरो गर्नु हो, त्यो लेखिदिन्छु म अहिले है। यसको काम के हो? जिल्ला शिक्षा समितिको मुख्य काम के हो भनेर सोध्न सक्छ। एउटा रेखदेख गर्ने, एउटा व्यवस्थापन गर्ने, एउटा रेखदेख गर्ने, रेखदेख र व्यवस्थापन है। जिल्ला शिक्षा समितिको मुख्य काम के हो भन्यो भने जिल्लाभित्रका विद्यालयको रेखदेख र व्यवस्थापन गर्ने। कति सदस्य हुन्छ भनेर सोध्न सक्छ साथीहरूलाई। सदस्य सङ्ख्या 9 जना, नझुकिनु होला, 9 जना हो। सदस्य सङ्ख्या कतिजना हो? बोर्ड नै देख्नु भएको छैन तपाईँहरूले? पहिला चाहिँ 10 थियो, बोर्ड त झन् नजिक ल्याएको छु मैले।
अनि ल 2 वर्ष पदावधि है, 2 वर्ष पदावधि। पदावधि कसको हुन्छ? मनोनितको हुन्छ। पदेनको पदावधि गर्नै पर्दैन, जसको पदावधि छैन त्यही पदेन हो। जति वर्ष जो पदमा आयो त्यही पदेन सदस्य हुन्छ। सञ्चालन स्थानीय हो, ए विद्यालय व्यवस्थापन सञ्चालन रेखदेख व्यवस्थापन भयो भने हो है। ल अध्यक्ष को हुन्छ? अध्यक्ष जिल्ला समन्वय समितिको प्रमुख। सदस्य सचिवको शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख। शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख है। ए अनुमतिको थाहा थियो? ए अनुमति भनेको त अस्थायी स्वीकृतिलाई अनुमति भनिन्छ है। राष्ट्रमा अनुमति भनेको के भनेर आएको थियो अरे? अस्थायी अनुमतिलाई, अस्थायी स्वीकृतिलाई अनुमति भनिन्छ। ल जिल्ला समन्वय समितिको प्रमुख अध्यक्ष रहन्छन्। जिल्ला शिक्षा समिति हो कि जिल्ला शिक्षा समन्वय समिति हो? जिल्ला शिक्षा समिति जिल्लाभित्रका हैन विद्यालयको रेखदेख र व्यवस्थापन गर्नका लागि बनेको हो जिल्ला शिक्षा समिति। कति सदस्य हुन्छ? 9 सदस्य हुन्छ। कति वर्ष पदावधि हुन्छ? 2 वर्ष पदावधि हुन्छ। ल साथीहरूले यो कुरा बुझ्ने। जिल्ला शिक्षा समितिको विघटन कसले गर्छ सर भनेर भन्नुभएको छ। विघटन गर्ने अधिकार नेपाल सरकारलाई छ। विघटन गर्ने कसले हो भनेर सोध्यो भने नेपाल सरकारले। विघटन कसले गर्ने हो? विद्यालय व्यवस्थापन समितिको विघटन, विद्यालय व्यवस्थापन समितिको विघटन जिल्ला शिक्षा समितिले गर्छ। जिल्ला शिक्षा समितिको विघटन नेपाल सरकारले गर्छ है साथीहरू। यो कुरा साथीहरूले जिल्ला समन्वय समितिको हो। महिनामा एकपटक बैठक बस्ने, गुड। महिनामा कम्तीमा एकपटक बैठक बस्ने, एकपटक बैठक, महिनामा कम्तीमा एकपटक बैठक बस्छ। बैठक अनुमति अस्थायी हो सर भन्नु छ, अनुमति अस्थायी, स्वीकृति भन्यो भने स्थायी, स्वीकृति स्थायी हुन्छ, अनुमति अस्थायी हुन्छ साथीहरू। त्यही क्वेसन आज सोधिएको रहेछ हैन, त्यो कुरा साथीहरू सम्झ्ने। बैठक जति एउटै तालिकामा लेखिदिनु, ओके लेखिदिइहाल्छु नि, के गाह्रो छ र हैन। बैठक जति एक ठाउँमा लेखिदिनु। जिसिए र समन्वय प्रमुख एउटै हो सर भन्नु छ? हो, जिसिए भन्नु र शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख भन्नु एउटै हो। ल ओके है। जिल्ला शिक्षा समितिमा महिला कतिजना हुन्छन्? महिला एकजना हुन्छन्। कहाँबाट हुन्छन्? अभिभावक वा शिक्षाविद मध्ये हैन। जिल्ला शिक्षा समितिले मनोनित गरेको कम्तीमा एक दलित एक दम भनेर सम्झे हुन्छ, एक दलित एक महिला हैन। इकाइ प्रमुख सदस्य छन्। अझै भित्री रूपमा लेख्नुपर्छ साथीहरू, भन्नुहोस् त। ल महिला भन्यो भने चाहिँ है, महिला भन्यो भने त्यो कुराकानी हो साथीहरू। को को हुने? ओके लेख्नुहोस्, को को हुने। अब यो 2 वर्ष पदावधि त लेख्नु परेन नि होइन। 9 जना मध्ये 2 जना त आइहाल्यो, 2 जना आइहाल्यो। प्रमुख जिल्ला अधिकारी, प्रमुख जिल्ला अधिकारी सिडिओ, प्रमुख जिल्ला अधिकारी पदेन सदस्य, प्रमुख जिल्ला अधिकारी भएपछि जिल्ला शिक्षा समितिको स्वतः सदस्य हुन पायो। अर्को जिल्ला नेपाल शिक्षक महासङ्घको जिल्ला अध्यक्ष, त्यो पनि स्वतः नेपाल शिक्षक महासङ्घ जिल्ला अध्यक्ष स्वतः के हुन पायो? नेपाल शिक्षक महासङ्घ जिल्ला अध्यक्ष स्वतः सदस्य हुन पायो। कतिजना भयो? कतिजना भयो? 1, 2, 3, 4। बाँकी रह्यो कति? 5 जना। 5 जना चाहिँ के गर्ने? मनोनित गर्ने है। 5 जना चाहिँ मनोनित गर्ने। ल अब मनोनित को को हुन्छन् त? साथीहरूले लेख्नु होला को को मनोनित हुन्छन्। प्रहरू मध्येबाट पनि हुन्छन्। जिल्लाभित्रका सामुदायिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूबाट पनि हुन्छन्। जिल्लाभित्रका संस्थागत विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूमध्येबाट पनि हुन्छ। जिल्लाभित्रका सामुदायिक विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूमध्येबाट एकजना मनोनित हुन्छ है। विव्यवसाय अध्यक्ष लेख्नुहोस् त, विव्यवसाय अध्यक्ष सामुदायिक एकजना। विद्यालय व्यवस्थापन समितिको सामुदायिक अध्यक्षहरू, सामुदायिक विद्यालयका विद्यालय व्यवस्थापन समितिको अध्यक्षहरूमध्येबाट एकजना। अर्को विव्यवसाय अध्यक्ष संस्थागत विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, त्यो पनि कहाँको? संस्थागत, त्यो पनि एकजना है। कुरो बुझिरहनु भएको छ? विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूमध्ये जिल्लाभित्रका सामुदायिक विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूमध्येबाट जिल्ला शिक्षा समितिले मनोनित गरेको एकजना, विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूमध्ये जुन संस्थागत विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूमध्ये यो चाहिँ जिसिआरले मनोनित गर्ने, यो चाहिँ इकाइ अब प्रमुखले मनोनित गर्ने, संस्थागतको चाहिँ बोर्डिङको चाहिँ यो चाहिँ जिल्ला शिक्षा समितिले मनोनित गर्ने, सामुदायिकको चाहिँ जिल्ला शिक्षा समितिले मनोनित गर्ने है। ल अर्को कुरा, अभिभावक वा शिक्षाविद मध्ये, अभिभावक अब बाँकी रहेको अभिभावक वा शिक्षाविद मध्ये जिल्ला शिक्षा समितिले मनोनित गर्ने एक दलित, एक महिला सहित 3 जना। अब 5 जना मनोनित यसरी आउँछ। के भयो साथीहरू? ल अभिभावक वा शिक्षाविद मध्ये एक दम भनेर सम्झिनु होला, एक दलित प्लस एक महिला सहित 3 जना। अब प्रश्न आउन सक्छ साथीहरूलाई, जिल्ला शिक्षा समितिमा इकाइ प्रमुखले मनोनित गर्ने सदस्य तलका मध्ये कुन चाहिँ हो है? के भनेको सोधेँ मैले? जिल्ला शिक्षा समितिमा इकाइ प्रमुखले मनोनित गर्ने सदस्य तलका मध्ये कुन चाहिँ हो? दलित महिला, दलित महिला सदस्य वा अभिभावकहरूमध्ये वा सामुदायिक विद्यालयका विवेश अध्यक्ष, सामुदायिक अध्यक्ष वा संस्थागत विद्यालयका अध्यक्ष। ल भन्नुहोस्, इकाइ प्रमुखले मनोनित गर्ने सदस्य तलका मध्ये कुन चाहिँ हो जिल्ला शिक्षा समितिमा भनेर सोध्नु हो। इकाइ प्रमुखले मनोनित गर्ने सदस्य संस्थागत विद्यालयका विद्यालय व्यवस्थापन समितिको अध्यक्षहरूमध्येबाट एकजना चाहिँ मनोनित इकाइ प्रमुखले गर्ने, अरू 4 जना चाहिँ जिल्ला शिक्षा समितिले मनोनित गर्ने। ओके, धेरैबाट स्पष्ट जवाफ नपाएको रे। प्रावि स्थायी 6 ग्रेड खाएको शिक्षकले खुल्लाबाट निमाईमा नाम निकालेको छ भने उसको तलबमान निम्न माध्यमिक तहको तृतीय श्रेणीको जति तलब हुन्छ घटी भए पनि घटी नै हुन्छ है। यसरी खुल्लामा नाम निकाल्दा बढुवा बराबर नपाउने भनेर नियम रहेको छ। ओके, ल लाइन बाई लाइन लेख्नै परेन। जिल्ला समन्वय समितिको प्रमुख अध्यक्ष, सदस्य सचिव शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, 2 वर्ष पदावधि, प्रमुख जिल्ला अधिकारी सदस्य, नेपाल शिक्षक महासङ्घ अध्यक्ष, जिल्ला अध्यक्ष, सदस्य 1 जना, 2 जना, 3 जना, 4 जना, 4 जना पदेन सदस्य, 5 जना मनोनित सदस्य। 5 जना मध्ये पनि 3 र 1 4 जना चाहिँ, 3 र 1 4 जना चाहिँ यो दुईटा चाहिँ जिल्ला शिक्षा समितिले मनोनित गर्ने, जिल्ला शिक्षा समितिले हैन, एउटा सामुदायिकको अध्यक्ष अनि एकजना दलित, एकजना महिला सहित 3 जना र संस्थागत विद्यालय व्यवस्थापन समितिको अध्यक्ष चाहिँ खुसुक्क कसले मनोनित गर्ने त इकाइ प्रमुखले ल आउनुहोस् भनेर बोलाउने, त्यसलाई भन्छन् संस्थागत विद्यालय व्यवस्थापन समितिको अध्यक्षहरूमध्येबाट चाहिँ जिल्ला शिक्षा समितिमा मनोनित गर्ने गर्दछ इकाइ प्रमुखले गर्दछ। यति कुरा नबुझ्ने हुनुहुन्छ र? ल, जिल्ला समन्वय समितिको प्रमुख को हुन्छ सर भन्नुभएको छ, त्यो चाहिँ फेरि त्यहाँ पनि निर्वाचन भएको हुन्छ जानलाई होइन। ल, यो कुराकानी हो, यो जिल्ला शिक्षा समितिको कुरो। संस्थागत विद्यालयको विव्यस अध्यक्ष के विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, जिल्ला समन्वय प्रमुख को हुन्छ भइहाल्यो कुरो। कति सदस्य? 9 सदस्य। कति पदेन? 4 पदेन। कति मनोनित? 5 मनोनित। जिल्ला शिक्षा समितिले मनोनित कति? 4। इकाइ प्रमुखले मनोनित कति? 1। यति त हो। ल, गाह्रो कसरी छ कि यति सम्झिनु न, यी 9 जना हुन्छन्। अब 9 जना हुन्छन् भने गाह्रो हो, बुझ्ने होइन यो घोक्ने। जिल्ला शिक्षा समितिमा कति सदस्य हुन्छन्? 9। जिल्ला शिक्षा समिति 9। 9लाई कसरी याद गर्नुहुन्छ? 9 वर्षको छोरी सम्झिने हुन्छ, छोरो सम्झिने हुन्छ। 9 वर्षमा यसो भएको थियो, म 9 वर्षमा जिल्ला गएँ भन्ने सम्झे पनि हुन्छ। 9 वर्ष 9 चोटि म जिल्ला धाएँ भन्ने सम्झे पनि हुन्छ। जिल्ला शिक्षा समितिमा के अरे जिल्ला शिक्षा समितिमा म 9 चोटि गएँ भन्ने सम्झे पनि हुन्छ। 9 सदस्य। अब को को भन्ने त याद गर्नुपर्छ साथीहरू। को को हुन्छन्? समन्वय समितिको प्रमुख अध्यक्ष हुन्छन्, जिल्ला शिक्षा समिति के अरे जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख चाहिँ सदस्य सचिव हुन्छन्, नेपाल शिक्षक महासङ्घको जिल्ला अध्यक्ष सदस्य हुन्छन्, प्रमुख जिल्ला अधिकारी सदस्य हुन्छन्। यी 4 जना परेन। अब अरू 5 जना मनोनित, 5 जना मध्ये पनि 4 जना जिल्ला शिक्षा समितिले मनोनित, 1 जना इकाइ प्रमुखले मनोनित। इकाइ प्रमुखले मनोनित गर्ने मान्छे चाहिँ संस्थागत विद्यालयको अथवा बोर्डिङको अध्यक्षहरूमध्ये हो। यो 4 जना मध्ये पनि 3 जना अभिभावक हो। त्यसमा पनि एकदम भनेको एकजना दलित, एकजना महिला होइन। अब एकजना को त? एकजना सामुदायिक विद्यालयको विभाग अध्यक्ष। अलिअलि मेहनत नगरिकन नाम निक्लिने भए त सबैले निकाल्थे साथीहरू, कुरो बुझ्नु नि। अलिअलि मेहनत आफूले दुई तिनचोटि लेख्ने गर्ने होइन, स्कुल जाँदा यताउता हिँड्दा पढ्ने, त्यो चाहिँ मानसिक स्थिति, मानसिक अनुशासनको सिद्धान्त थाहा नि साथीहरूलाई है, त्यो पनि लाउनुपर्छ। के जम्मा मनोनित 5 हो साथीहरू। जिल्ला समन्वय समिति र इकाइमा के फरक छ? इकाइ भने साथीहरू पहिलाको जिल्ला शिक्षा कार्यालय हो इकाइ भने, पहिलाको जीविस भनेको जिल्ला समन्वय समिति हो। जीविस जिल्ला विकास थियो नि, हो त्यसलाई जिल्ला समन्वय भनियो अहिले, जिल्ला समन्वय समिति भने त्यस्तो फरक छ। यहाँ जनप्रतिनिधि हुन्छन्, जनप्रतिनिधि होइन, वडा अध्यक्ष वा सदस्यहरू आउँछन् यहाँ, वडा अध्यक्ष वा वडा सदस्यहरू जिल्ला समन्वय समितिमा आउँछन्। इकाइ प्रमुख भनेको निजामती कर्मचारी हो, इकाइ प्रमुख भने निजामती कर्मचारी हो। यो चाहिँ एउटा, यो पनि कार्यालय हो, यो पनि कार्यालय हो, तर यसको चाहिँ समन्वय समितिको प्रमुख चाहिँ को हुन्छन् त? जनप्रतिनिधि हुन्छन्। ल हो, नामसहित थाहा छ साथीहरूलाई, आफ्नो जिल्लामा भएको मान्छेहरूका नामसहित याद छ। ओके, आयोग, शिक्षक सेवा आयोग।
एक अध्यक्ष सहित 3 जना सदस्यहरू, जम्मा 3 जना। शिक्षक सेवा आयोगमा कतिजना रहने व्यवस्था छ भने 3 जना रहने व्यवस्था छ। एक कम्तीमा एक महिला सहित, कम्तीमा एक महिला सहित। शिक्षक सेवा आयोगमा कतिजना हुन्छन्? 3 जना हुन्छन्, कम्तीमा एक महिला सहित। 5 वर्ष पदावधि हुन्छ। शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यको पदावधि कति वर्ष हुन्छ? 5 वर्ष हुन्छ। शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यको नियुक्ति कसले गर्ने? अध्यक्ष र सदस्यको नियुक्ति कसले गर्ने भन्ने सोध्छ। नेपाल सरकारले गर्ने है। नियुक्ति कसले गर्ने? नेपाल सरकारले गर्ने। तर सिफारिस गर्ने समिति, नियुक्तिको लागि सिफारिस समितिको व्यवस्था रहेको छ। सिफारिस गर्ने चाहिँ लोत्रिस। यही क्वेसन आएको थियो अस्ति है, यही क्वेसन आएको थियो। यसको मुख्य काम के हो? मुख्य काम बढुवा हैन नियुक्तिको लागि सिफारिस गर्ने काम हो। अब लोत्रिस, लो भने के? लोक सेवा आयोग। अब शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्य छनौट गर्ने हैन, सिफारिस गर्नका लागि, नेपाल सरकारलाई सिफारिस गर्नका लागि बनेको समितिमा तलका मध्ये कुन रहँदैन, को रहँदैन भनेर सोधेको लोकसेवा आयोगको अध्यक्ष। यो लोकसेवा आयोगको अध्यक्ष 3 ठाउँ आइसक्यो आज, थाहा छ साथीहरूलाई? लोकसेवा आयोगको अध्यक्ष त्रिवीको उपकुलपति, कुलपति है। स भनेको नेपाल सरकारको होइन, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको, शिक्षा मन्त्रालयको सचिव, शिक्षा मन्त्रालयको सचिव है। लो त्रिस, यो चाहिँ सिफारिस समिति हो। शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्य छनौट गर्नका लागि, के अरे सिफारिस गर्न, नेपाल सरकारलाई सिफारिस गर्नका लागि बनेको समितिको अध्यक्ष। ल सिफारिस चाहिँ रहेछ हो, सिफारिस गर्ने हो साथी है। लोत्रिसले सिफारिस गर्ने हो। ल आयोगको वरिष्ठ कर्मचारीले आयोगको सचिव भई काम गर्छ है। समितिमा को को रहन्छन् भन्दा चाहिँ यति रहन्छन्। लोक शिक्षक सेवा आयोगमा को को रहन्छन् भन्यो भने 3 जना रहन्छन्। वरिष्ठ कर्मचारीले सचिव भई काम गर्छ। सचिवको वरिष्ठ कर्मचारी है, वरिष्ठ कर्मचारीले सचिव भएर काम गर्छन्। यो कुरा। अब योग्यता, सदस्य र अध्यक्षका लागि चाहिने योग्यता। कहिले कहिले बस्छन् बैठक भन्नु चाहिँ आवश्यकता अनुसार बैठक बस्छन्। बैठक कहिले कहिले बस्छन्? आवश्यकता अनुसार बैठक बस्छन्। एक अध्यक्ष सहित 3 जना, कम्तीमा एक महिला सहित 5 वर्ष पदावधि, पुनर्नियुक्त हुन पनि सक्छन्। अध्यक्ष र सदस्यको नियुक्ति कसले गर्ने? नेपाल सरकारले गर्ने। नेपाल सरकारलाई सिफारिस गर्नका लागि एउटा समिति हुन्छ, त्यसको नाम हो लोत्रिस। लोकसेवा आयोगको अध्यक्ष, त्रिवीको उपकुलपति, सचिव, यो सचिव शिक्षा मन्त्रालयको सचिव। योग्यता, शिक्षक सेवा आयोगका सदस्य तथा अध्यक्षका लागि चाहिने योग्यता के के हो? तलका मध्ये कुन चाहिँ हो कुन चाहिँ होइन भनेर सोधिन सक्छ। लोकसेवा अध्यक्षले सिफारिस गर्ने कुन कुन समितिमा हो? एकपटक ओके लेखिदिइहाल्छु, आइतबारै छैन होइन, यति लेख्नुलाई के को आइतबार। एउटा हो राष्ट्रिय परीक्षा बोर्ड, एउटा केमा राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष सिफारिस समिति, अध्यक्ष सिफारिस गर्नका लागि बनेको समिति। एउटा हो शैक्षिक गुणस्तर परीक्षण केन्द्रका लागि, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख शिक्षा परीक्षक, प्रमुख शिक्षा परीक्षक नियुक्त गर्नका लागि। अर्को शिक्षक सेवा आयोगको लागि, शिक्षक सेवा आयोगको लागि हो। यो तीनवटै समितिमा अध्यक्ष एउटै हो, अध्यक्ष एउटै हो साथी। अध्यक्षको लोकसेवा आयोगको अध्यक्ष, लोकसेवा आयोगको अध्यक्ष, यो भने त बुझ्नुहुन्छ, लोकसेवा आयोगको अध्यक्ष, लोकसेवा आयोगको अध्यक्ष नै यो सिफारिस समितिको अध्यक्ष हुन्छ। यहाँ पनि अध्यक्ष एउटै हो, लोकसेवा आयोगको अध्यक्ष। के होला लोकसेवा आयोग भने भन्नु होला, लोकसेवा आयोग भनेको लोकसेवा आयोगको अध्यक्ष है। यहाँ पनि अध्यक्ष शिक्षक सेवा आयोगको पनि अध्यक्षमा पनि सिफारिस गर्नका लागि लोकसेवा आयोगको अध्यक्ष, लोकसेवा आयोगको अध्यक्ष। यो तीनवटै समितिमा लोकसेवा आयोगको अध्यक्ष हुन्छ। उमेर कति हो सर भन्नुभएको छ। उमेर 40 वर्ष पुरा भएको, 65 वर्ष नकाटेको, 65 वर्ष कट्यो भने जान्छ साथी। अब सदस्य चाहिँ के फरक छ हेर्नुहोस्। सदस्य सदस्य सदस्य, यहाँ लोत्री छ भनेको थिएँ मैले, यहाँ त्रि र स हो। स भने सचिव शिक्षा मन्त्रालय, भर्खरै त्रिवीको उपकुलपति भनिहाले, त्रिवी उपकुलपति। यसमा सदस्य को को? यहाँ भएको सदस्य एउटा छ नि, एउटा राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य, राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य, सदस्य। अर्को चाहिँ उतै सचिव, सचिव शिक्षा मन्त्रालय है, सचिव शिक्षा मन्त्रालय। यहाँ को को? ख्यातिप्राप्त शिक्षाविदहरू, ख्यातिप्राप्त शिक्षाविदहरू मध्ये एक महिला सहित। यहाँ चाहिँ महिला छ, यो दुईटा समितिमा महिलाको व्यवस्था छैन। ल, यिनीहरू के हुन्? सिफारिस समिति हो साथी, यी सबै सिफारिस समिति हो। हेर्नुहोस्, हो, हेर्नुहोस् है, यो सिफारिस समिति भनेको शिक्षक सेवा आयोगको पदाधिकारी नियुक्ति गर्न सिफारिस हो भन्नुभएको छ। हो, यही शिक्षक सेवा आयोगको सदस्य र अध्यक्ष नियुक्त गर्नका लागि हैन नेपाल सरकारलाई सिफारिस गरेको समिति हो। ल, यो के हो सर भन्नुभएको छ? तलको देखिएन, सचिव शिक्षा मन्त्रालय, सचिव शिक्षा मन्त्रालय। सबैलाई साथीहरू है। यो तीनजना सदस्य के हो भन्नुभएको छ? यो तीनजना आयोगको अध्यक्ष सदस्य दुईटै नियुक्ति गर्नका लागि चाहिँ बनेको, नियुक्ति गर्नका लागि बनेको सिफारिस समिति हो है। राष्ट्रिय परीक्षा बोर्डको तीनजना महिला होइन, त्यताको तीनजना महिलाको कुरा गरे होइन। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष त सिफारिस गर्नु पर्यो नि, नेपाल सरकारले चाहिँ नियुक्ति गर्ने भनेको छ नि त। नेपाल सरकारले नियुक्ति गर्ने, त्यसका लागि चाहिँ परीक्षा बोर्डको अध्यक्ष सिफारिस गर्नका लागि चाहिँ बनेको समितिको चाहिँ यो सबै सिफारिस समिति हो साथी। यो राष्ट्रिय परीक्षा बोर्डमै यति सदस्य होइन नि, 13 सदस्य छ नि साथी। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा 13 कक्षामा गएर परीक्षा भन्छौँ नि मलाई। राष्ट्रिय परीक्षा बोर्ड भनेपछि यो सुशीलाजीको कुरो के हो ल लेख्नु त। परीक्षामा तीनजना महिला हो, ए हो, अरू अरू योग्यता, शिक्षक सेवा आयोगको योग्यता, शिक्षक सेवा आयोगका सदस्यका लागि र अध्यक्षका लागि योग्यता, शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यको योग्यता, अध्यक्ष र सदस्यको लागि योग्यता। अब नेपाली नागरिक चाहिहाल्यो है, नेपाली नागरिक, एकजना नेपाली नागरिक, नेपाली नागरिक नभइकन अध्यक्ष वा सदस्य बन्न पाइँदैन। अर्को स्नातकोत्तर, स्नातकोत्तर गरेको चाहिहाल्यो, डिग्री पढेको चाहियो भनेको है, डिग्री पढेको चाहियो, मान्यता प्राप्त विश्वविद्यालयबाट है नेपाली नागरिक चाहिहाल्यो। त्यसपछि गएर स्नातकोत्तर अध्ययन गरेको चाहिहाल्यो। नियुक्त हुनुभन्दा कम्तीमा 2 वर्ष अगाडिदेखि राजनीतिक दलको सदस्य नरहेको चाहिहाल्यो। 2 वर्ष अघिदेखि राजनीति गर्ने मान्छे त कामै छैन हैन, 2 वर्ष अघिदेखि राजनैतिक दलको सदस्य नरहेको, राजनैतिक दलको सदस्य नरहेको। यहाँ साथीहरू झुकिन सक्ने एउटा कुरा छ, यो त सबैलाई थाहा छ। 40 वर्ष उमेर पुरा भएको पनि भनिहाल्नुहुन्छ। 40 वर्ष नपुगेसम्म शिक्षक भिड्ने, 40 वर्ष पुरा भएपछि शिक्षक सेवा आयोगमा लड्ने, शिक्षक सेवा आयोगको सदस्य वा अध्यक्ष हुने। 40 वर्ष पुरा भएको, 65 वर्ष पुरा नभएको त्यो पनि लेख्नु होला। 65 वर्ष नआएको, 65 वर्ष नआयो भने जागिर जान्छ, शिक्षक सेवा आयोगको सदस्य हुन पाउँदैन। ल, एउटा कुरा फरक छ यहाँ, अध्यक्षको लागि र सदस्यको लागि फरक फरक योग्यता छ। अध्यक्षको लागि कस्तो योग्यता चाहिन्छ? एउटा योग्यता चाहिँ अरूभन्दा फरक छ कि अध्यक्षको लागि चाहिँ एउटा अरूभन्दा फरक छ। विशिष्ट श्रेणीको अनुभव, मन्त्रालयको विशिष्ट श्रेणीको अनुभव छ। अध्यक्षको लागि चाहिँ मन्त्रालयको विशिष्ट श्रेणीको अनुभव, विशिष्ट श्रेणीको अनुभव है एउटा। सदस्यको लागि चाहिँ अर्कै, अध्यक्षको लागि यो विशेष, अरू चाहिँ अध्यक्ष सदस्य दुईटैको बराबर हो, तर अध्यक्षको लागि चाहिँ मन्त्रालयको विशिष्ट श्रेणीको कति वर्ष अनुभव सर? जति भए पनि हुन्छ। अनुभव भनेको यति वर्ष भनेको छैन, एक दिन भए पनि भयो। विशिष्ट श्रेणीमा एक दिन काम गरे भए पनि भयो। तर काशी गएर प्रशासन पढेर 15 वर्ष पढेर आउनुपर्छ सदस्य हुनका लागि चाहिँ। काशी गएर 15 वर्ष प्रशासन पढ्ने भनेर सम्झनु होला। कानुन, शिक्षा, प्रशासन, यसमा 15 वर्षको अनुभव। सदस्यको लागि चाहिँ शिक्षक सेवा आयोगको सदस्य हुनका लागि कति योग्यता चाहिन्छ भन्यो भने कानुन, शिक्षा, काशी कानुन शिक्षा प्रशासनमा 15 वर्षको अनुभव, कम्तीमा 15 वर्षको अनुभव, 15 वर्षको अनुभव, 15 वर्षको अनुभव भएको मान्छे मात्रै के हुनु पाउँछ? सदस्य हुनु पाउँछ। तर अध्यक्षको लागि 1 वर्ष पनि चाहिँदैन अनुभव। अध्यक्षको लागि चाहिँ अनुभव भए मात्रै हुने, विशिष्ट श्रेणीको अनुभव मात्रै भए पनि अध्यक्ष हुन चाहिँ पायो। तर सदस्यको लागि चाहिँ 15 वर्षको अनुभव चाहिन्छ। शिक्षक सेवा आयोगको चाहिँ कार्यालय कहाँ हुन्छ भन्यो भने काठमाडौँ उपत्यकाभित्र हुन्छ। प्रशासकीय प्रमुखमा काम गर्न राप प्रथम श्रेणीको अधिकृत कर्मचारी हुन्छन् त्यहाँ, राजपत्राङ्कित प्रथम श्रेणीको हैन, सहसचिव। अध्यक्ष ठुलो कि सदस्य ठुलो? अध्यक्ष ठुलो नि साथीहरू। सदस्य चाहिँ किन धेरै नहुने हैन? सदस्यको लागि किन नहुने भन्दा अध्यक्षको लागि चाहिँ नभएको, अध्यक्षको लागि चाहिँ मन्त्रालयको विशिष्ट श्रेणीको अनुभव मात्रै भए हुने रहेछ। त्यस्तो व्यवस्था छ, त्यस्तै बनाए साथीहरू है। ल, प्रशासकीय प्रमुख भनेको रापक प्रथम श्रेणीको सहसचिव स्तरको कर्मचारी हुन्छन्। अनुभव हेर्दा चाहिँ सदस्य ठुलो जस्तो लाग्छ हामीलाई। कानुन, शिक्षा, प्रशासन, फेरि यहाँ विशिष्ट श्रेणीको कर्मचारी चाहिँदैन नि। शिक्षा भनेपछि त शिक्षाकै 15 वर्ष काम गरेको भए पनि सदस्य हुन पायो। पदावधि 5 वर्ष, पदावधि 5 वर्ष। र अध्यक्ष र सदस्यको चाहिँ किन सदस्यले धेरै माग्यो होला, किन होला त्यो उनीहरू पनि जान्नु है। बनाउने मान्छेले त्यस्तै बनाइदिए। काशी गएर 15 वर्ष बस्ने अथवा प्रशासन पढ्ने भनेर सम्झिनु होला। कानुन, शिक्षा र प्रशासन विषयमा 15 वर्ष काम गरेको मान्छेले मात्रै सदस्य हुन पाउँछ। अध्यक्षको लागि चाहिँ सबै लोकसेवा आयोगको अध्यक्ष, लोकसेवा आयोगको होइन। अब हेर्नुहोस्, सदस्यता नरहने, सदस्यता नरहने कस्तो अवस्थामा सदस्यता रहँदैन? 65 वर्ष पुरा भयो भने सदस्य साइट हुन्छ। एउटा 65 वर्ष नभएमा, लिखित राजीनामा स्वीकृत भएमा, मृत्यु भएमा है, एउटा हो 65 वर्ष पुरा भएमा। यसले राजीनामा कहाँ दिन्छ? नेपाल सरकारलाई, किनभने नेपाल सरकारले नियुक्ति गरेको। लिखित राजीनामा स्वीकृत, मौखिक भएर भएन, राजीनामा दिन्छु दिन्छु भनेर भएन, लिखित राजीनामा स्वीकृत भएमा, लिखित राजीनामा स्वीकृत भएमा। अर्को हुन्छ मृत्यु भएमा। यस्तो भएमा सदस्य पद रहँदैन। मृत्यु भयो भने पनि रहँदैन, 65 वर्ष पुरा भयो भने रहँदैन। नेपाल सरकार समक्ष निजले पेश गरेको राजीनामा स्वीकृत भएमा, यहाँनिर तपाईँलाई राजीनामा दिएमा भन्दैन, राजीनामा दिँदैमा पद खाली हुँदैन, राजीनामा स्वीकृत हुनुपर्छ। यदि कार्यक्षमताको अभाव हो, कर्तव्य अनुसारको काम गरेनन् होइन, खराब आचरण लायो भने चाहिँ कसैले उजुरी गर्यो भने नेपाल सरकारले एउटा छानबिन समिति गठन गर्छ। त्यो छानबिन समितिबाट प्रमाणित भएमा पदबाट हटाउन सक्छ। अध्यक्ष र सदस्यको उमेर फरक होइन भन्नुभएको छ, होइन, सबैको एउटै हो। 40 वर्ष 40 वर्ष नपुगेमा चाहिँ त्यो सदस्य नै पदमै जान पाउँदैन, सकिहाल्छ। 40 वर्ष नपुगेको मान्छे पदमै जान पाउँदैन, सकियो है साथीहरू। ल, यो कुराकानी रहेको छ। ल, यो नौ संशोधनमा भएको व्यवस्था के हो भने नौ संशोधनमा भएको व्यवस्था 75% र 25% हो नि। पहिला 49 र 51% थियो होइन, यो 75% आन्तरिक, 25% खुल्ला गरेको कहिले भन्नुभएको छ? नौ संशोधनमा। शिक्षा ऐनको नौ संशोधनले गरेको व्यवस्था यही हो साथी, आन्तरिकलाई व्यवस्थापन गरेको नौ संशोधन 2074 7 महिना 6 गते गरेको हो नौ संशोधन। आन्तरिकलाई 75%, खुल्ला मान्छेलाई चाहिँ 25%, सबै तहको लागि हैन, सबै तहको लागि व्यवस्था गरेको थियो 25% र 75%। ल, आजलाई यति गरौँ। Thank you साथीहरू। 75 खुल्ला होइन, 75 चाहिँ आन्तरिक। अटिजम भनेको एक प्रकारको अपाङ्गता हो साथीहरू है। कुन कुन समितिमा महिला हुँदैन? यो अघिको सिफारिस समितिमा दुईटामा महिला छैन साथीहरू है, त्यो भोलि बनाउँला ल। यो।